हेलो एभ्रिवान, हामीले चाहिँ अहिले पढिरहेछौँ फर्स्ट सेमको म्याथमेटिक्स बिएससी सिएसआइटीको फर्स्ट दुईवटा च्याप्टरको चाहिँ भिडियो अपलोड भइसकेको छ। यो चाहिँ हाम्रो तेस्रो च्याप्टरको हो। यसमा चाहिँ हामी quick revision with the past year question solution गर्छौँ। यो च्याप्टरको पास्ट 5 इयरमा आएको क्वेसन चाहिँ सोल्युसन गर्छौँ अलमोस्ट सबै है। अनि प्रिभियस दुईवटा भिडियो कस्तो लाग्यो त्यो कमेन्ट गरिदिनु होला होइन। सो अहिलेलाई चाहिँ अब च्याप्टर 3 पढौँ होइन। च्याप्टर 3मा सबभन्दा पहिला हामीलाई चाहिँ अभियसली डेरिभेटिभ च्याप्टर हो, डेरिभेटिभ निकाल्न आउनु परिहाल्छ हामीलाई है। अब डिवाई बाई डिएक्स अभियसली होइन, जति पनि फर्मुला छ तिनीहरू चाहिँ हामी क्विक रिभिजन पनि गर्छौँ। र यसमा हुने भनेको एउटा ट्यान्जेन्ट हो, भेलोसिटी हो, अनि Rolle's theorem, mean value theorem अनि L'Hospital rule. Rolle's theorem, mean value थ्योरमहरू त हामीले 11 12मा पनि पढाएको छौँ, अनि त्यो पनि रिभिजन गरौँ ल। Now start गरौँ है हाम्रो टपिक। अब सबभन्दा पहिला हामीले पढ्ने भनेको ट्यान्जेन्ट। सो ट्यान्जेन्ट भनेको चाहिँ हामीलाई थाहा छ के छ भन्दाखेरि चाहिँ एउटा सर्टेन एउटा पोइन्टलाई चाहिँ टच गर्छ, बस एउटा पोइन्टलाई टच गरेर जाने लाइन चाहिँ के भयो, ट्यान्जेन्ट भयो। अनि हाम्रो लाइनको इक्वेसन के हो भन्दाखेरि चाहिँ y minus FA equals to m x minus a हो। एफए भनेको के हो भन्दाखेरि चाहिँ final point of the y axis हो होइन। अनि यक्स माइनस ए भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ के भन्छ त्यसलाई भन्दाखेरि चाहिँ यक्स माइनस ए भनेको चाहिँ हाम्रो जुन जेनरल इक्वेसन हुन्छ नि, लाइक त्यो स्लोप पढाउनुभन्दा अगाडि जेनरल इक्वेसन हाम्रो के को भन्दाखेरि लिनियर रिग्रेसनको हुन्छ नि, y equals to mx plus c। So यो सी भनेको चाहिँ त्यही फर्मेटमा हो क्या, सी भनेको यता आएको हो र यम यक्स भनेको हो क्या। सो यो के छ भन्दाखेरि फाइनल माइनस इनिसियल छ। सो यहाँ के हुन्छ भन्दाखेरि यम इक्वल्स टु हामी बेसिकली के भन्न सक्छौँ भन्दाखेरि y minus FA divided by x minus a हो क्या। सो यो यम पनि यो टोटल इक्वेसन चाहिँ के हो भन्दाखेरि काइन्ड अफ हाम्रो लिनियर रिग्रेसनबाट आएको कन्सेप्ट नै हो। तर हाम्रो टेन्जेन्ट निकाल्दाखेरिको चाहिँ फर्मुला अहिले हामीले युज गर्ने भनेको के हो भन्दाखेरि चाहिँ y minus FA, FA भनेको चाहिँ final point of the y axis equals to m x minus a होइन। सो यो हो हाम्रो, सरी एफए भनेको चाहिँ initial point of the y, अनि वाइ भनेको चाहिँ final point of the y, y final, यो चाहिँ why initial र यो चाहिँ के हो भन्दाखेरि यक्स फाइनल र यो ए भनेको चाहिँ के हो, यक्स इनिसियल पोइन्ट हो है। सो हामीले के छ भन्दाखेरि इक्वेसनमा गिभेन भएकै हुन्छ, दुईवटा पोइन्ट दिएको हुन्छ अथवा एउटा पोइन्ट दिएको हुन्छ अनि इक्वेसन दिएको हुन्छ, त्यसले चाहिँ हामीले इनिसियल पोइन्ट ए र वाइको निकालिहाल्छौँ होइन। हामीले कुरा बाँकी बस्छ स्लोपको। सो स्लोप इक्वल्स टु के हो भन्दाखेरि चाहिँ हामीले पढेकै के हो भन्दाखेरि change in y divided by change on के यक्स हो। सो यो पढिराख्दाखेरि चाहिँ यसमा एउटा कन्सेप्ट के छ भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने, यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन लिमिटमा लिमिट युज गरिराख्दाखेरि चाहिँ स्लोपको फर्मुला एकदमै नजिक नजिक हुन्छ क्या, मतलब डिस्टेन्स चाहिँ एकदमै कम हुन्छ क्या। त्यसको कारणले चाहिँ हामी के लिन्छौँ भन्दाखेरि limit x tends to a लिन्छौँ क्या। ए भनेको के हो भन्दाखेरि चाहिँ initial point of the x हो क्या। सो यक्स र यक्स जेरो र यक्स चाहिँ मतलब एकदमै नजिक हुन्छ क्या, त्यसैले हामी यक्स टेन्स टु ए गर्छौँ, लिमिट युज गर्छौँ स्लोप निकाल्नलाई। सो हाम्रो स्लोपको फर्मुला के हुने भयो, m equals to limit x tends to a अनि के हुन्छ यहाँ minus FA divided by के हुन्छ, यक्स माइनस ए हुन्छ क्या। यहाँ लिमिट किन लगाएको भन्दाखेरि चाहिँ हामी normally change in y upon change in x गर्छौँ, तर यहाँ डिस्टेन्स जुन छ नि हाम्रो डिस्टेन्स एकदमै नजिक भएर चाहिँ हामीले लिमिट युज गरेको क्या। अनि एफएक्स भनेको फाइनल पोइन्ट भयो, अभियसली वाइले चाहिँ हामी एफएक्सले रिप्रेजेन्ट गर्छौँ, अनि एफए भनेको इनिसियल पोइन्ट भयो, if x equals to a initial point छ भने वाइको इनिसियल पोइन्ट के हुन्छ, एफए हुन्छ, जुन भनेको why initial भयो। सो त्यो कुरा हामीले लेखेको। अनि यति हो टेन्जेन्टको फर्मुला, यति हो। सो दुईवटा फर्मुला हामीले के राख्ने भन्दाखेरि टेन्जेन्ट भनेपछि अभियसली इक्वेसन हो, इक्वेसनको लागि के फर्मुला युज हुन्छ, y minus FA equals to m bracket x minus a हुन्छ होइन। अनि यम चाहिँ कसरी निकाल्ने, यमको लागि limit x tends to a अनि FX minus FA divided by के हुन्छ, यक्स माइनस ए हुन्छ। यति यो दुईवटा फर्मुला याद भयो भने हामीले टेन्जेन्टको कन्सेप्ट क्लियर हुन्छ, ठिक छ। अब यसमा यति हो है। अब के गरौँ भन्दाखेरि चाहिँ एउटा क्वेसन हेरौँ। मैले चाहिँ म फर्स्ट सेममा हुँदाखेरि चाहिँ गरेको क्वेसनहरूको चाहिँ मैले पिडिएफ बनाएको छु, सो त्यहाँबाट डिस्कसन गरौँ। ओके, now जस्तै कि यो भयो हाइलाइट, ओके ड्र गर्नलाई लाइन। सो यहाँ के भनेछ भन्दाखेरि चाहिँ find the equation of the tangent, टेन्जेन्टको equation find गर। सो टेन्जेन्टको इक्वेसनको फर्मुला के हो हाम्रो, डाइरेक्ट हाम्रो के हो भन्दाखेरि चाहिँ y minus FA, I think यतापट्टि लगाउँ होइन, यतैपट्टि सल्भ गरौँ। So equation of the tangent भनेको छ हैन। इक्वेसन अफ the tangent के को भन्दाखेरि टु the curve equation यति दिएको छ एट यति, to the curve, equation of the tangent to the curve जसको के छ भन्दाखेरि इक्वेसन के छ कर्भको equation y equals to root over x at के यक्स इक्वल्स टु 1 हैन। सो यहाँ के भनेको छ भन्दाखेरि चाहिँ एउटा कर्भ छ अरे, सपोज कुनै एउटा कर्भ छ, I don't know रुटको कर्भ कस्तो भन्छ, जस्ट स्याम्पलको लागि चाहिँ सपोज गरौँ यो कर्भ छ अरे। यो कर्भबाट चाहिँ यो यक्स चाहिँ 1 हो भनेपछि चाहिँ यो पोइन्टबाट चाहिँ एउटा ट्यान्जेन्ट गरेर चाहिँ यसको इक्वेसन निकाल भनिरहेछ क्या। अब यक्स 1 भएपछि यो चाहिँ हाम्रो इनिसियल भ्यालु दिएको हो हैन, मतलब यक्स इक्वल्स टु 1 भनेको के हो, यो इनिसियल भ्यालु, इनिसियल भ्यालुले हामी केले रिप्रेजेन्ट गर्छौँ, एले रिप्रेजेन्ट गर्छौँ फर्मुलामा हैन। सो ए भनेको कति हो, 1 हो हैन। त्यसो भए एफ ए भनेको के हुन्छ, F A equals to root over a गर्ने हैन, किनभने इनिसियल भ्यालुको लागि इनिसियल भ्यालुको लागि वाइको लागि यक्सको ठाउँमा इनिसियल भ्यालु राख्नु पर्यो भन्नुको अर्थ यो हाम्रो वाइको इक्वेसन हो नि, y equals to root over x। अब है यक्सको इनिसियल भ्यालु ए हो भनेपछि वाइको के हुन्छ, एलाई यक्सलाई एले रिप्लेस गरिदिने। सो रुट ओभर ए भनेको 1 भयो, कति आयो, 1 आयो। सो हाम्रो इनिसियल पोइन्ट कति आयो, 1, 1 आयो। यो भनेको के हो, ए हो, यो भनेको कति हो, एफ ए हो। हामीलाई यति कुरा आयो। आइसकेपछि हामीलाई फर्मुला थाहा छ के हो, y minus F A equals to m x minus a हैन हो। अब एफ ए हामीलाई थाहा छ, ए पनि थाहा छ, हामीलाई चाहिने भनेको स्लोप हो। अब स्लोप भनेको हामीले बुझेको के हो, फर्स्ट डेरिभेटिभ पनि हो हैन, हामीले फर्स्ट डेरिभेटिभ पनि हो स्लोप भनेको, हामीले त्यो गर्दा नि हुन्छ। के हो भन्दाखेरि dy upon dx equals to के गर्ने, डी इक्वल्स टु के हुन्छ भन्दाखेरि d root over x divided by dx which is equals to डीको पावरमा 1/2 divided by dx. अनि पावर रुलले के भन्छ, एएनको डेरिभेटिभ गर्दाखेरि यन अगाडि आउँछ, ए इन्टु यनको पावरमा -1 गर्ने हैन। सो त्यही गर्ने हो। त्यसले गर्दाखेरि के हुन्छ यो 1/2 अनि के हुन्छ 1/2 अनि यक्सको पावरमा 1 माइनस 2 गर्दाखेरि 1 माइनस 1/2 हुन्छ। त्यो भनेको के भयो, 1 divided by 2 root over x हुन्छ। अनि यक्सको भ्यालु कति दिएको छ, एट 1मा फाइन्ड गर भनेको छ, भनेपछि यक्सको भ्यालु 1 सब्सटिट्युट गर्दा 1/2 हुन्छ हैन। सो यो चाहिँ के छ भन्दाखेरि चाहिँ सरी कहाँ गयो, ओके, यो के हो भन्दाखेरि यो चाहिँ डाइरेक्ट प्रोसेस भयो, तर यो प्रोसेस गरिराख्दाखेरि चाहिँ मार्क नदिन सक्छ क्या हामीलाई, I mean यो डेरिभेटिभ निकाल्ने स्लोप निकाल्ने फर्मुला यो गरिराख्दाखेरि। त्यसैले हामीले के गर्ने भन्दाखेरि चाहिँ हामीले लाउने भनेको त्यही लिमिटको formula, m equals to limit x tends to a हैन, that is fx minus FA divided by FA divided by x minus a हो हैन। अनि ए को भ्यालु कति छ यहाँ, 1 छ हैन। So x tends to 1, fx भनेको कति छ, रुट ओभर यक्स छ, एफएक्स भनेको y equals to root over x, so x equals to minus FA भनेको कति छ, 1 छ, डिभाइडेड बाई कति, यक्स माइनस ए। अब यसलाई कसरी सल्भ गर्ने, रेसनलाइज गर्ने, हामी लिमिटमा पनि पढेको रेसनलाइज गर्ने रुटमा छ भनेपछि सो -1 मल्टिप्लाई यक्स प्लस 1 है डिभाइडेड बाई कति, यक्स माइनस ए भनेको 1 हैन, अनि root over x plus 1। अब यसलाई अझै फर्दर गर्ने हो भने लिमिट यहाँ समथिङ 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 भनेको त्यही, अनि ए को स्क्वायर माइनस बीको स्क्वायर, सो यक्स माइनस कति भयो 1 डिभाइडेड बाई कति, x minus 1 multiply root over x plus 1। So यो काट्यो। अब लिमिटको भ्यालु राख्दाखेरि कति हुन्छ, 1 by root over x 1 plus 1 which is equals to कति आयो, 1/2 आयो हैन। सो अभियसली स्लोप भनेको कति आयो हाम्रो, 1/2 आयो। अब इक्वेसनमा राखिदिउँ, इक्वेसन के y minus FA equals to m x minus a हो। सो यति गरिराख्दाखेरि के भयो, y minus ए भन्ने एफए भनेको कति छ, 1 छ, यम भनेको कति आयो, 1/2 आयो हैन, अनि यक्स भनेको यक्स भइहाल्यो, ए भनेको पनि 1 छ। सो यसलाई सल्भ गर्ने हो भने x minus 1 which is equals to 2y equals to x plus 1 हुन्छ हैन, सल्भ गर्ने हो भने। सो यही चाहिँ हाम्रो के भयो, ट्यान्जेन्टको इक्वेसन भयो। अब मैले किन यो लिमिट युज गरेर गर्नु भनेको, फर्स्ट डेरिभेटिभ किन नगर्नु भनेको भन्दाखेरि चाहिँ यो क्वेसनमा डाइरेक्टली सोधेको छ क्या, 5 मार्कमा सोध्यो, हामी डाइरेक्ट डेरिभेटिभ गऱ्यो, दुई लाइनमा डेरिभेटिभ आउँछ अनि इक्वेसनमा भ्यालु राख्छौँ अनि आइहाल्छ क्या। सो यसले चाहिँ भोल्युम दिँदैन क्या एन्सरको। तर कुनै कुनै क्वेसनमा चाहिँ त्यसमा दुई तिनवटा कन्डिसन दिएको हुन्छ क्या, एकसँग अर्को प्यारलल हुन्छ, त्यसको इक्वेसन के हो यान त्यान भनेर सोधेको हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ डाइरेक्टली नै युज गर्ने हामीले, तर सिम्पली सोधेको छ भने अभियसली गो विथ बुकको सिलेबस अनुसारले जानु पऱ्यो है।
ओके, सो टेन्जेन्टको कुरा यो छ। अनि आज चाहिँ के थप्छु भन्दाखेरि यहाँ एउटा कुरा जोड्न खोजेँ मैले। आज चाहिँ के गर्छु भन्दाखेरि जुन यो मैले सल्भ गरेको आफ्नो पर्सनल असाइनमेन्ट छ, लगभग यसमा चाहिँ 16 to 18 वटा क्वेसन छ, यो पहिला डिस्कस गर्छौँ अनि त्यसपछि चाहिँ बल्ल पास्ट इयर क्वेसन चाहिँ डिस्कस गर्छौँ। ओके, सो फटाफट यो बुझौँ टपिक, अनि त्यसपछि असाइनमेन्ट बुझौँला अनि पास्ट इयर क्वेसन बुझौँला, अनि एकदमै क्लियरिफाई हुन्छ। अब अर्को टपिक रहेको छ हाम्रो भेलोसिटी। गरिराख्दाखेरि चाहिँ एउटा कुरा के बुझ्ने भन्दाखेरि हामीले चाहिँ हाम्रो जुन यस भनेको डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट, डिस्टेन्स भनौँ अथवा डिस्प्लेसमेन्ट भनौँ। सो डिस्टेन्सलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि डेरिभेटिभ गऱ्यौँ रे। डिस्टेन्सलाई डेरिभेटिभ गऱ्यो भन्दाखेरि हामीले आउने भनेको भेलोसिटी हो। भेलोसिटीलाई डेरिभेटिभ गर्ने हो भने हाम्रो आएको एन्सर चाहिँ के हो भन्दाखेरि चाहिँ एसिलेसन हो। डेरिभेटिभ विथ रिस्पेक्ट टु के? With respect to time. Derivative with respect to के? टाइम। सो त्यसले के दिन्छ भन्दाखेरि चाहिँ डिस्टेन्सलाई डेरिभेटिभ गर्यो भेलोसिटी, भेलोसिटीलाई डेरिभेटिभ गर्यो एसिलेसन, ठिक छ। त्यही कुरा अपोजिट हुन्छ हामीले इन्टिग्रेसनमा पढ्दाखेरि चाहिँ। एसिलेसनको इन्टिग्रेसन भेलोसिटी, भेलोसिटीको इन्टिग्रेसन डिस्टेन्स, ठिक छ। अब यो पढिराख्दाखेरि चाहिँ हामीले एउटा कुरा चाहिँ के याद राख्नुपर्छ भन्दाखेरि चाहिँ भेलोसिटीको निकाल्ने फर्मुला चाहिँ के हो भन्दाखेरि चाहिँ equals to limit x tends to h tends to 0 हुन्छ, अनि F A plus h minus F A divided by h हुन्छ है। अब यहाँ ए को ठाउँमा कहिलेकाहीँ यक्स पनि दिन सक्छ। सो यो नै के हो भन्दाखेरि चाहिँ भेलोसिटीको फर्मुला हो र यही के हो फर्स्ट डेरिभेटिभको पनि फर्मुला हो क्या। फर्स्ट डेरिभेटिभ निकाल्ने फर्मुला पनि यही हो। युजिङ डेरिभेटिभ डेफिनेसन अथवा फर्मुला भन्यो भने यही गर्दा हुन्छ। ओके, सो यसमा चाहिँ बढी नजाउँ हामी डिटेलमा के किन कसरी भनेर। अभियसली भेलोसिटी भनेको डिस्टेन्स अपन टाइम हो। अनि जस्तै कि ओके ओभरभ्यू दिइहाल्छु। एउटा चाहिँ के छ भन्दाखेरि पाथ छ अरे, पाथ छ त्यो जसमा चाहिँ के छ भन्दाखेरि टाइम चाहिँ के छ भन्दाखेरि यक्स एक्सिस छ र त्यसको फङ्सन why भनेको चाहिँ डिस्टेन्स छ। सो यहाँ टी टाइम छ, यहाँ ए टाइम छ भनिसकेपछि यसले अनि यसको फङ्सन चाहिँ एफटी भयो, यसको फङ्सन चाहिँ एफए भयो भने चाहिँ यसको भेलोसिटी के हुन्छ, हामीले पढेको अनुसारले डिस्टेन्स कति ट्राभल गर्यो, एफटी माइनस एफए ट्राभल गर्यो, डिभाइडेड बाई टाइम कति लाग्यो, टी माइनस ए लाग्यो हो। अब यसमा चाहिँ के भयो भनिदिँदाखेरि चाहिँ टी र ए नजिक छ भने हामीले के लाउन मिल्छ, limit x tends to a होइन, limit x tends to a, sorry T र ए नजिक छ भनेपछि टी टेन्स टु ए अनि के भयो FT minus FA divided by के टी माइनस ए लेख्न मिल्छ। अब यसमा के थपिदिउँ भन्दाखेरि यो दुइटाको बिचको के छ भन्दाखेरि चाहिँ यो दुइटा बिचको चाहिँ के छ भन्दाखेरि चाहिँ लाग्ने टाइम भनेको यच छ भनिसकेपछि चाहिँ अब नजिक छ भनेपछि हामीले के अज्युम गर्न मिल्यो भन्दाखेरि चाहिँ तिनीहरूको लाग्ने टाइम टी पोइन्टदेखि ए पोइन्टमा डिस्टेन्स एकदमै सानो भएर tends to zero, not exactly zero but tends to zero second लाग्छ अरे भनिसकेपछि अब हेरौँ है, यहाँदेखि यो फङ्सन एफटी छ भनेदेखि भनिसकेपछि हाम्रो यहाँ ए मिनट लाग्छ भनेपछि यहाँ मतलब let me explain है फेरि। सपोज गरौँ कि यो ए टाइम छ, ए टाइममा यहाँ पुग्यो भन्दाखेरि चाहिँ यो टाइम के हो भन्दाखेरि चाहिँ इफ यो ए हो भनिसकेपछि यताबाट भन्छु सजिलो हुन्छ, यो ए टाइममा यहाँ छ भनिसकेपछि यहाँ पुग्नेलाई कति टाइम लाग्छ, ए प्लस एच लाग्छ भनिसकेपछि त्यही हो क्या, ए प्लस एच गर्ने माइनस एफए गर्ने, किनभने इनिसियलमा यहाँ छ होइन, अनि यो ट्राभल गरेको माइनस ए गरिदिने डिभाइडेड बाई दुइटाको डिस्टेन्स दुइटाको नजिकै छ, टी र ए के छ नजिक छ, सो दुइटाको डिस्टेन्स चाहिँ टेन्स टु के छ जेरो नै छ, त्यसको कारणले यहाँ टेन्स टु के लेख्छौँ एच लेख्छौँ क्या। ओके, सो यही कुरा हो, यसरी नै डिराइभ भएको हो, अलि तलमाथि हुन सक्ला बट बेसिक कन्सेप्ट यही हो। हामीलाई चाहिने भनेको यति कुरा है। डिस्टेन्सलाई डेरिभेटिभ गर्दा भेलोसिटी, भेलोसिटीलाई डेरिभेटिभ गर्दा एसिलरेसन, अनि velocity equals to limit h tends to zero function a plus h अथवा x plus h minus F h अथवा एफ ए। यहाँ एच लेख्छौँ, यहाँ के भन्छ यक्स लेख्छौँ भने यहाँ पनि यक्स लेखौँ, यहाँ ए लेख्छौँ भने यहाँ पनि ए लेखौँ, डिभाइडेड बाई कति एच गरौँ। ओके, अब एउटा क्वेसन हेरौँला। भन्दाखेरि यो चाहिँ एउटा क्वेसन छ होइन, यो क्वेसनलाई चाहिँ मेन पेजमा लगेर चाहिँ हामी सल्भ गरौँ। ओके, सो यहाँ के भनेको छ भन्दाखेरि चाहिँ हेर्ने हो भने a displacement in a meter भनेर भने a displacement in a meter of a particle moving in a straight line is given by the equation motion s equals to 1 by t square.
सो के छ भन्दाखेरि एउटा पार्टिकल मुभ गरिरहेको छ स्ट्रेट लाइनमा, जसको इक्वेसन अफ the motion के छ भन्दाखेरि 1 by t square, where t भनेको के छ भन्दाखेरि टाइम हो, जुन चाहिँ केमा मेजर भइरहेछ, सेकेन्डमा मेजर भइरहेछ होइन। Find the velocity of the particle at a time t। T equals to a हुँदाखेरि त्यसको भेलोसिटी कति थियो, टी इक्वल्स टु 1 हुँदाखेरि त्यसको भेलोसिटी कति थियो, टी इक्वल्स टु 2 हुँदाखेरि त्यसको भेलोसिटी कति थियो, टी इक्वल्स टु 3 हुँदाखेरि त्यसको भेलोसिटी कति थियो भनेर सोधेको छ होइन हामीलाई हो। अब हामीलाई एउटा कुरा थाहा छ, डिस्टेन्सको डेरिभेटिभ गर्दाखेरि भेलोसिटी आउँछ होइन, with respect to time. So त्यही गरौँ न त। सो डिएस बाई डिटी गरौँ, ठिक छ। अब डिएस भनेको के हो, डीको पावरमा -2 लेख्न मिल्यो, किनभने पावर माथि जाँदाखेरि माइनसमा गयो। डिटी, अब हामीलाई के भन्छ पावरको फर्मुला थाहा छ डेरिभेटिभ गर्ने, एएन इक्वल्स टु एनको एन इन्टु ए को पावरमा एन माइनस 1 गर्ने। सो यो हिसाबले -2 इन्टु ए को ए भन्नाले टीको पावरमा कति, -2 माइनस 1 गर्ने हो भने कति आयो, -2 इन्टु टीको पावरमा -3, which give us -2 divided by टीको पावरमा 3 हो, ठिक छ। अब के छ, अब केही त छैन। When t equals to 1, when t equals to a कति हुन्छ, भी इक्वल्स टु कति हुन्छ, यो भी इक्वल्स टु के हो, भेलोसिटी इक्वल्स टु डिस्टेन्सको derivative. So v equals to कति हुन्छ, -2 डिभाइडेड बाई ए को क्युब। अब टी इक्वल्स टु 1 भइराख्दाखेरि चाहिँ कति हुन्छ, v equals to -2 divided by t cube equals to टीको ठाउँमा -1 राख्ने, सरी टीको ठाउँमा 1 राख्ने, divided by 1 cube equals to -2। Similarly नै अब के टी इक्वल्स टु 2 राख्दाखेरि v equals to -2 divided by 2 को cube equals to -2 by 8। So similarly नै टी इक्वल्स टु 3 हुँदा पनि हामी निकाल्न सकिहाल्छौँ। ओके, यति हो। अब ए भेलोसिटी हेऱ्यौँ, अब हेर्ने भनेको हामीले डेरिभेटिभ हो। सो डेरिभेटिभको केही सर्टेन फर्मुलाहरू हेरौँ है। सो सबभन्दा बेसिकली युज हुने भनेको हामीले सबैलाई थाहा हुनुपर्छ फर्मुला भनेको एएन भनेको के हो, एएनको डेरिभेटिभ के हुन्छ भन्दाखेरि चाहिँ एन अगाडि आउँछ, एन माइनस 1 हुन्छ, नो डाउट यो डेरिभेटिभ हुन्छ होइन। इएक्सको डेरिभेटिभ के हुन्छ, इएक्स नै हुन्छ। एलएनको डेरिभेटिभ कति हुन्छ, 1 बाई एक्स हुन्छ है। अनि के छ भन्दाखेरि चाहिँ अर्को e to the power ax छ भनेपछि के हुन्छ यसको derivative a into e to the power ax नै हुन्छ यसको डेरिभेटिभ होइन, ए मात्रै अगाडि आउने हो। अर्को इम्पोर्टेन्ट डेरिभेटिभ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो ट्रिग्नोमेट्रिक फर्मुलाहरू हुन्छ, जस्तै कि साइनको डेरिभेटिभ के हुन्छ, कस एक्स हुन्छ, कस एक्सको डेरिभेटिभ के हुन्छ, माइनस साइन एक्स हुन्छ। ट्यानको के हुन्छ, सेक स्क्वायर एक्स हुन्छ, कसेकको के हुन्छ, minus cos x cot x हुन्छ होइन। अनि सेक एक्सको के हुन्छ, sec x into tan x हुन्छ, कट एक्सको minus cosec square x हुन्छ होइन। जति पनि सीबाट स्टार्टेड भएको छ त्यसको डेरिभेटिभको एन्सर सबै माइनसमा हुन्छ है। अनि जति पनि नन सीबाट स्टार्ट छ त्यसको चाहिँ पोजिटिभमै हुन्छ। ओके, अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने भनेको एउटा चाहिँ एलएनको फर्मुला एकदमै रिपिट हुन्छ, इएक्सको फर्मुला होइन। अनि अर्को हाम्रो एएन त भइहाल्यो, एएनको फर्मुला के हुन्छ, एन अगाडि आएर। अर्को हाम्रो चाहिँ मल्टिप्लिकेसन र डिभिजेबलवाला फर्मुला, जस्तै कि अब के छ भन्दाखेरि derivative of u dot v छ भनेपछि के गर्ने, डट के भन्छ युभीको डेरिभेटिभ गर्ने हो भनेपछि एउटालाई छोड्ने अर्कोलाई डेरिभेटिभ गर्ने। जस्तै कि अब युलाई छोडेपछि भीको डेरिभेटिभ प्लस भीलाई छोडिसकेपछि युको डेरिभेटिभ, ठिक छ। अब you by भी छ भनेपछि के गर्ने भन्दाखेरि चाहिँ हामीले यसमा you by भी छ भने के गर्ने भन्दाखेरि हामीले यसमा you by भी छ भने भीलाई जस्ताको त्यस्तै छोड्ने, युको डेरिभेटिभ गर्ने, माइनस युलाई जस्ताको त्यस्तै छोड्ने, भीको डेरिभेटिभ गर्ने, डिभाइडेड बाई के भीको स्क्वायर, ठिक छ। बेसमा जे छ त्यसलाई सुरुमा छोडिदिने, माथिकोलाई डेरिभेटिभ गर्ने अनि माइनस गर्ने, तलकोलाई डेरिभेटिभ गर्ने, माइनसलाई माथिकोलाई छोडिदिने, is whole divided by तलको स्क्वायर होइन। अब यति चाहिँ हामीलाई बुझ्नु पऱ्यो है। सो लगभग यति फर्मुला छ हामीलाई हेर्नुपर्ने भनेको एक त यो कस साइनको सबै भइहाल्यो, अनि एक्सपोनेन्सियल लगरिदम, अनि अर्को भनेको चाहिँ डिभिजेबल र मल्टिप्लिकेसनको फर्मुला हेर्ने हो भने हामीले लगभग डिफ्रेन्सिएट क्वेसन चाहिँ बुझ्छौँ मजाले। ओके, now के गरौँ भन्दाखेरि चाहिँ क्वेसन गरौँ, ठिक छ। सो यो चाहिँ अभियसली मैले गरेको स्लाइडको भयो होइन। अब यसपछि चाहिँ म रोल्स थ्योरम र मिन भ्यालु थ्योरम पनि टक्क भनिदिइहाल्छु, अनि त्यसपछि एकैपल्ट असाइनमेन्ट डिस्कस गरौँला। अनि ठ्याक्कै असाइनमेन्ट पछि हामी त्यसमा जाउँला, पास्ट इयरमा जाउँला, अनि हुन्छ है। डेरिभेटिभ चाहिँ डाइरेक्ट नगरौँ अहिले, पहिला यो रोल्स थ्योरम र मिन भ्यालु थ्योरम सकौँ। अब हामी पढ्छौँ रोल्स थ्योरम। सो रोल्स थ्योरमको चाहिँ तिनवटा प्रोपर्टी सेटिस्फाई भयो भने चाहिँ प्रुभ हुन्छ क्या। एउटा चाहिँ के हुन्छ भन्दाखेरि फङ्सन चाहिँ कन्टिन्युस हुनु पऱ्यो क्लोज इन्टरभलमा, अनि फङ्सन चाहिँ डिफ्रेन्सिएबल हुनु पऱ्यो ओपन इन्टरभलमा, र एफए इक्वल्स टु एफबी हुनु पऱ्यो। अनि त्यसले के भन्छ भन्दाखेरि there is a number c in a comma b such that f dash c equals to के छ भन्दाखेरि equals to 0। So there is a number c, यस्तो नम्बर हो सी, यस्तो पोइन्ट हो जसको जुन चाहिँ फङ्सनको डेरिभेटिभमा राख्यो भने इक्वल्स टु 0 दिन्छ भनेर भन्छ क्या रोल्स थ्योरमले। ओके, मोटामोटी डेफिनेसन यसको यति नै हो। के हुनु पऱ्यो भन्दाखेरि एफ कन्टिन्युस हुनु पऱ्यो क्लोज इन्टरभलमा, एफ डिफ्रेन्सिएबल हुनु पऱ्यो ओपन इन्टरभलमा, र एफए के हुनु पऱ्यो भन्दाखेरि इक्वल्स टु एफबी हुनु पऱ्यो सच that के छ भन्दाखेरि एउटा सी भन्ने पोइन्ट छ ए र बीको बिचमा, जहाँ चाहिँ F dash C equals to के हुन्छ भन्दाखेरि 0 हुन्छ क्या रोल्स थ्योरम। अब मिन भ्यालु थ्योरममा के हुन्छ भन्दाखेरि चाहिँ त्यो सुरुको दुईवटा पोइन्ट चाहिँ सेम हुनु पऱ्यो, फङ्सन चाहिँ क्लोज नै हुनु पऱ्यो, फङ्सन चाहिँ डिफ्रेन्सिएबलै हुनु पऱ्यो ओपन इन्टरभलमा। तर सी चाहिँ एउटा यस्तो पोइन्ट हो जसमा चाहिँ के हुन्छ भन्दाखेरि F dash C equals to चाहिँ के हुनु पऱ्यो भन्दाखेरि FB minus FA divided by के हुन्छ बी माइनस ए हुनु पऱ्यो क्या। Okay, FB minus FA divided by B minus A हुनु पऱ्यो एफ ड्यास सी। रोल्स थ्योरममा के थियो भन्दाखेरि चाहिँ माथिको कन्टिन्युस र डिफ्रेन्सिएबल ओपन इन्टरभलमा सेम थियो र एफए इक्वल्स टु एफबी हुनु पर्थ्यो, र त्यसैले के हुन्थ्यो भन्दाखेरि F dash C equals to चाहिँ के हुन्थ्यो भन्दाखेरि 0 हुन्थ्यो। अब यही कन्डिसन यहाँ राखौँ त एफए इक्वल्स टु एफबी भयो भने के हुन्छ 0 बाई समथिङ 0 हुँदैन हो, त्यही हो क्या। तर मिन भ्यालु थ्योरममा चाहिँ एफए इक्वल्स टु एफबी हुँदैन होइन, हुँदैन भयो भने पनि केही फरक परेन, हुँदैन। त्यसैले के हुन्छ भन्दाखेरि F dash C equals to FB minus FA divided by B minus A. So mean value theorem भनेको यसको यो तिनवटा प्रोपर्टी प्रुभ भयो भने चाहिँ मिन भ्यालु थ्योरम प्रुभ हुन्छ। रोल्स मिन भ्यालु थ्योरम पनि हेरौँ होइन, त्यसको ओभरअल डेफिनेसन र अब लास्टमा रह्यो एल हस्पिटल रुल। एल हस्पिटल रुलले के भन्छ त? एल हस्पिटल रुल भनेको लिमिटलाई सल्भ गर्नलाई हो। जस्तै कि के हुन्छ भन्दाखेरि चाहिँ अब यक्स स्क्वायर बाई यक्स छ अरे, यसको लिमिट निकाल भन्यो भने एल हस्पिटल रुलले के भन्छ भन्दाखेरि चाहिँ जतिसम्म 0 बाई 0 फर्ममा छ अथवा इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा छ, अनडिटर्मिनेन्टको फर्ममा छ भनेपछि तल र माथि डेरिभेटिभ गर्दै जाने अन्टिल एन्ड अनलेस त्यसको त्यो इन्डिटर्मिनान्ट फर्म हटोस्। जस्तै कि अहिले के छ यो 0 बाई 0 फर्ममा छ होइन, सो माथिकोलाई डेरिभेटिभ गरौँ त कति हुन्छ 2x divided by 1 होइन, लिमिट x tends to 0। अझ पनि छ यो इन्डिटर्मिनेन्ट फर्ममा छैन, सो 0 को भ्यालु राखिदिउँ त कति हुन्छ 2 इन्टु 0 इक्वल्स टु कति भयो 0। सो यो नै यसको एन्सर भयो। सो लिमिट भनेको मोटामोटी के हो भन्दाखेरि चाहिँ तल माथि ब्याक टु ब्याक डेरिभेटिभ गर्दै जाने अन्टिल एन्ड अनलेस हामीले चाहिँ एउटा कन्क्लुडेन्ट रियल नम्बरको एन्सरमा नआओस्, मतलब इन्डिटर्मिनेन्ट फर्ममा नहोस्। ओके, सो यति छ। अब चाहिँ हामी के गरौँ भन्दाखेरि चाहिँ यो असाइनमेन्टको क्वेसन सरासर हेरौँ, लगभग 15-20 वटा क्वेसन छ, अनि त्यसपछि पास्ट इयर गरौँला। ओके, क्वेसन नम्बर 1 त हेरि नै हालौँ होइन। क्वेसन नम्बर 1 सुरुको इक्जाम्पलमा सल्भ गर्दाखेरि हेऱ्यौँ। अब क्वेसन नम्बर 2 के छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 2 मा हेरौँ त, find the equation of the tangent line, point is given यति यति यति, एट अ पोइन्ट गिभन यति यति यति। सो तल सल्भ गर्छु म। पोइन्ट कति छ 1 5, 5 र एन्ड कति छ 2, 3 होइन, ठिक छ। सो यसको चाहिँ टेन्जेन्ट लाइन निकाल भनेको छ, इक्वेसन निकाल भनेको छ। सो अभियसली के हुन्छ यो एक्सको इनिसियल र वाइको इनिसियल, यो त हामीले केही इक्वेसनहरू दिएकै छैन, सजिलो छ। यो वाइ 0 भयो, यो कति छ यक्स 1 छ, यो कति छ वाइ 1 छ, यो के भयो इनिसियल पोइन्ट, यो भयो के भयो फाइनल पोइन्ट। अनि हाम्रो फर्मुला के हो y minus x a minus equals to m x minus a। यो भनेको के हो initial point of the x, my bad, यो भनेको के हो initial point of the y, यो भनेको ए भनेको के हो initial point of the x. So initial point of the y भनेको के हो 5 हो र initial point of the a भनेको कति हो 1 हो। र हाम्रो डेरिभेटिभ भनेको सरी स्लोप भनेको के हुन्छ change on y upon change on x. यहाँ हामीलाई त्यस्तो इक्वेसन दिएकै छैन क्या। सो हामी के गर्न मिल्छ भन्दाखेरि डाइरेक्ट हामी घटाउने change in y upon change in x. अघिको क्वेसनमा के थियो इक्वेसन दिएको थियो, त्यसैले हामीले के अज्युम गऱ्यौँ भन्दाखेरि चाहिँ त्यो दुइटै पोइन्ट छ नि, दुईवटा पोइन्ट चाहिँ नजिकै छ इनिसियल र फाइनल पोइन्ट, त्यसैले टेन्स टु 0 गऱ्यौँ अथवा टेन्स टु ए गरेर चाहिँ सल्भ गरेको थियौँ लिमिटमा। तर यसमा त्यस्तो केही छैन, गिभन पोइन्ट छ, त्यसैले change on y divided by change on x होइन। सो कति भयो 3 minus 5 divided by 2 minus 1, so कति आयो -2 आयो एन्सर।
ओके, स्लोप आइसक्यो। अब y minus FA भनेको कति हो? 5 इक्वल्स टु यम भनेको कति हो? -2, अनि यक्स भनेको यक्स भइहाल्यो, ए भनेको कति हो? 1 होइन। यो 5 एफए, यो भनेको के हो? ए। सो सल्भ गर्दा कति आयो? Y equals to -2x plus 2 plus 5, so y equals to -2 plus 7। Okay, यही नै हो टेन्जेन्टको इक्वेसन। यो सिम्पल रहेछ। अब अर्को क्वेसनमा जाउँ। त्यही कुरा आएको छ यहाँ, त्यही कुरा आएको छ है। अब दुइटाको लागि छुट्टै छुट्टै निकालेको रहेछ। 4 पोइन्ट, यो पोइन्टको लागि कति हुन्छ, यो पोइन्टको लागि कति हुन्छ, टेन्जेन्ट अफ the equation दुइटै पोइन्टमा चाहिँ अभियसली टेन्जेन्ट के हुन्छ भन्दाखेरि चाहिँ दुइटै पोइन्टमा सेम छ भनेर भनिदियो। तर त्यति हामीले सोधेको छैन, हामीले माथिको मात्रै निकालेर छोडिदिए नि हुन्छ। अब क्वेसन डिस्प्लेसमेन्टवाला यो अघि भर्खर गऱ्यौँ। ओके, यसको जुन छ नि यो पिडिएफ त्यो चाहिँ वेबसाइटमा छ है। Okay, now this is the interesting question. यसलाई चाहिँ उतापट्टि स्क्रिनसट गरेर राख्छु अनि सल्भ गरौँला, ठिक छ। क्वेसनमा के भनेछ भन्दाखेरि suppose a ball is dropped from the upper observation of the tower. एउटा टावर छ अरे, त्यो टावरबाट चाहिँ के छ भन्दाखेरि एउटा बल चाहिँ झारेको छ अरे। त्यो टावरको हाइट कति दिएको छ? 450 मिटर दिएको छ। अनि मतलब यहीँबाट झारेको छ ट्याक्कै होइन। अनि के भनेको छ भन्दाखेरि फ्रम the height, मतलब अप्पर टावरबाट चाहिँ तल ग्राउन्डबाट चाहिँ अब्जर्भ गरेको छ, जसको हाइट चाहिँ कति छ? 450 मिटर छ। What is the velocity of the ball after 5 second? 5 second पछि बलको भेलोसिटी कति हुन्छ अनि बल चाहिँ ग्राउन्डमा आइसकेपछि कति स्पिडले चाहिँ ठोकिएको छ भनेपछि कुन भेलोसिटी थियो, फाइनल भेलोसिटी कति थियो त्यो सोधेको छ हामीलाई। अनि जब टी इक्वल्स टु 5 थियो त्यतिखेर भेलोसिटी कति थियो डाइरेक्टली त्यो सोधेको छ होइन। अनि हामीलाई यस कति दिएको छ? यस इक्वल्स टु 450 मिटर दिएको छ होइन। अब हामीलाई डिस्टेन्सको फर्मुला थाहा छ। डिस्टेन्स भनेको के हो? UT plus half AT square हो, हाफ एटी स्क्वायर हो। यहाँ चाहिँ के छ भन्दाखेरि बल माथिबाट तल आएर छ, so acceleration due to gravity हुन्छ होइन। अनि इनिसियल भ्यालोसिटी सुरुमा कति हुन्छ? इनिसियल पोइन्टमा 0 हुन्छ, किनभने बल ड्रप गर्दाखेरि त्यतिखेर त्यसको भ्यालोसिटी कति थियो? 0 थियो, 0 हुन्छ अभियसली। सो 1/2 ए को ठाउँमा जी, जीको भ्यालु कति? 10, सो 10 भइहाल्यो टी स्क्वायर होइन। सो यो भनेको कति भयो? 5t square हाम्रो कति आयो? यस आयो होइन। S equals to 5t square आयो, ठिक छ। Distance equals to 5t square आयो। अब डिस्टेन्सको डेरिभेटिभ गरिदिँदा के आउँछ? भेलोसिटी आउँछ। त्यो v equals to S dash equals to यसको डेरिभेटिभ गर्ने भने कति आउँछ? 10t आउँछ। आयो। आइसकेपछि अब के भनेको छ? What is the velocity of the ball after 5 second? Ball 5 second पछिको भेलोसिटी कति हुन्छ? So v equals to 10t, अनि टी इक्वल्स टु 5 हुँदाखेरि भी कति भन्दाखेरि चाहिँ इक्वल्स टु 10 इन्टु 5 गरिदिने। सो कति भयो? 50 भयो, नो डाउट। एउटा बल चाहिँ टावरबाट फ्यालेको थियो, टावरको हाइट चाहिँ 450 मिटर छ। अनि हामीलाई चाहिँ 5 सेकेन्ड पछि त्यो बलको भेलोसिटी कति थियो भनेर निकाल भन्यो। हामीलाई डिस्टेन्सको फर्मुला थाहा छ, S equals to UT plus half AT square. Initial पोइन्टमा initial velocity 0 हुन्छ, त्यसैले 0। अनि एसिलरेसन ड्यु टु ग्राभिटीले एक्ट गरिरहेछ, त्यसैले एलाई चाहिँ जीले रिप्लेस गरिदियो। हामीलाई स्मल जीको भ्यालु कति छ? 9.8 छ। अहिले क्यालकुलेसन गर्न त्यति नगरेर हामीले चाहिँ 10 मान्यौँ होइन। सो कति आयो? डिस्टेन्स भनेको 5t square आयो होइन। अनि 5t square भनेको डिस्टेन्स भयो। डिस्टेन्सको डेरिभेटिभ गरिदिँदाखेरि के आउँछ? हामीलाई भेलोसिटी आउँछ। सो त्यसो गरिराख्दाखेरि भेलोसिटी कति आयो? 10t आयो। अब जब t equals to 5 second भइराख्दाखेरि भेलोसिटी कति हुन्छ? सो 10 इन्टु टी, टी भनेको 5, सो 50 आयो। अब बीमा के सोधेको छ? जब बल ग्राउन्डमा हिट गर्यो त्यतिखेरको चाहिँ भेलोसिटी कति थियो? अब कति टाइम पछि बल चाहिँ ग्राउन्डमा हिट गर्यो हामीलाई थाहा हुन्छ त? थाहा छैन नि। सो त्यसको लागि हामीलाई यहाँ हाइट दिएको त्यही कारणले। सो हाइट भनेको कति छ? 450, which is equals to कति? 5t square, किनभने यस इक्वल्स टु कति छ? 5t square छ। सो हामी यो लेख्न मिल्छ? मिल्छ। So t square equals to कति भयो? 45 0 divided by 5। So कति भयो? T square equals to 5 9 45, so 90। So के भयो? रुट ओभर 90 भयो होइन। टी इक्वल्स टु कति भयो? रुट ओभर 90 भनिसकेपछि जब त्यो बल ग्राउन्डमा हिट गर्यो त्यतिखेर टाइम कति भइरहेको थियो? मतलब कति टाइममा हिट गर्यो? रुट ओभर 90 सेकेन्डमा हिट गर्यो होइन हो। अब भेलोसिटी इक्वल्स टु कति हुन्छ? Time into 10, so 10 into root over 90। So यो कति भयो? 10 रुट ओभर 90 भयो। क्यालकुलेटर थिच्छौँ, कति आउँछ यो भन्दाखेरि चाहिँ 90 यहीँ छ होला नि। सो त्यही गरे यहाँ यति भयो हाम्रो एसटी यति आयो। यसको डेरिभेटिभ गरेका छौँ हामीले होइन।
यहाँ डेरिभेटिभ गरेको छौँ। डेरिभेटिभ गर्दा कति आयो? 10t आयो। 5 सेकेन्ड पछि कति भयो? 50 meter per second square आयो। हामीले के भनेको छ? Let the time taken to the hit the ground be t1। जब ग्राउन्डमा हिट गर्यो 450 मिटरको टावरबाट घट्दाखेरि चाहिँ t1 गरेको छौँ, त्यहाँबाट t1 निकालेको छौँ, 9.486 सेकेन्डमा चाहिँ हिट गर्यो। अनि त्यसको भेलोसिटीको लागि के गर्यो? 10 इन्टु त्यो गरिदिउँ। सो 94.86 एन्सर आउँछ। ओके, नो डाउट। Now के छ भन्दाखेरि find the derivative of the function using the definition of the derivative, state the domain of the function and domain of its derivative. So फङ्सनको domain निकाल्ने, डेरिभेटिभको डोमेन निकाल्ने, अनि डेफिनेसनले डेरिभेटिभ निकाल्ने। सो फङ्सन के छ? एउटा क्वेसन गरौँ न। Fx equals to x square minus यति छ होइन, यो fx equals to x square minus 2x3 छ होइन। यसको चाहिँ डोमेन के हुन्छ त? अभियसली माइनस इन्फिनिटीदेखि इन्फिनिटी हुन्छ होइन, यसमा डाउट छ? छैन, फर्स्ट च्याप्टरमा हामीले पढिसकेका छौँ। अब यसको डेरिभेटिभ निकाल्ने युजिङ डेफिनेसन। सो डेफिनेसनले डेरिभेटिभ के भन्छ भन्दाखेरि चाहिँ लिमिट भेलोसिटीको र यसको उस्तै उस्तै हुन्छ भनेको थिएँ। यहाँ यक्सको टर्ममा छ, सो त्यसैले हामी यक्सको टर्ममा लेख्छौँ। ए को टर्ममा भएको भए ए को टर्ममा लेख्थ्यौँ होइन, डिभाइडेड बाई के? यच हो। त्यही कुरा गरेका छौँ यहाँ, त्यही कुरा गर्ने नै हो। के छ? एफ डेरिभेटिभ यक्स निकाल्नलाई हो। अब हामी के गर्ने? एफ यक्स त छ, तर एफ यक्स प्लस एच छ छैन, सो निकालौँ। एफ यक्स प्लस एच गर्दाखेरि चाहिँ यहाँ जे छ त्यो पनि यतापट्टि त्यही आउँछ। सो यक्स प्लस एचको whole square minus 2 x plus एचको whole cube होइन। अब यसलाई एक्सपान्ड यही गरिदिउँ न, यसको गर्ने हो भने x square plus 2 x h plus h square minus 2 x cube plus 3 x square h plus 3 x h square plus h cube होइन। अब यसको ब्राकेट खोल्ने हो भने कति हुन्छ? X square plus minus 2 x cube minus 6 x square h minus 6 x h square minus h cube होइन। अब हेरौँ काटिने कुरा कहीँ छ, कुराहरू काटौँला, छैन भने पनि केही छैन। सो काटिने कुरा छैन। अब गएर फर्मुलामा राखौँ। फर्मुला यो हो होइन। Formula f dash x equals to limit x tends to sorry h tends to 0 f x plus h minus fx divided by कति एच गरेर राख्दाखेरि लिमिट h tends to 0। अब यो भनेको यति हो, हामीले भर्खर निकालेको x square plus 2 h x plus h square minus 2 x cube minus 6 x minus h cube minus, अब एफएक्स भनेको के हो? यति टर्म हो। सो यति टर्मलाई ब्राकेटमा राखौँ, x h square minus 2 x cube is whole divided by h। अब यसको ब्राकेट खोल्ने हो भने कति हुन्छ? लिमिट यहाँ लेखौँ है, x square plus 2 x h plus h square minus 2 x cube minus 6 x square h minus 6 h यति माइनस यो प्लस यो गर्ने डिभाइडेड बाई एच छँदैछ। So h square h square गयो, सरी एक्स स्क्वायर एक्स स्क्वायर गयो, यो प्लसमा छ यो नि गयो होइन, बाँकी कति बस्यो? अब हेरौँ है, यो टर्म यो टर्म यो टर्म यो टर्म यो टर्म, यो सबै टर्ममा एउटा कुरा कमन छ, त्यो के भन्दाखेरि एच। सो एच कमन तानिहालौँ होइन हामीले, h tends to 0, h common तान्ने हो भने कति हुन्छ? H divided by 2 x plus h अनि minus 6 x square minus 6 x h minus h square divided by कति? एच। एच एच काट्यो, अब एचको भ्यालु राखिदिउँ, एच एच काट्यो, एचको भ्यालु राखिदिउँ, 2 x plus 0 minus 6 x square minus 6 x into 0 minus 0को square होइन। सो यो गरिराख्दाखेरि कति आयो? 2 x minus 6 x square आयो होइन। सो यही नै के भयो हाम्रो डेरिभेटिभ हो एफएक्सको। यसको डोमेन पनि के हुन्छ? माइनस इन्फिनिटीदेखि इन्फिनिटी नै हुन्छ है। अब भेरिफाई गर्नलाई के गरौँ? हाम्रो गिभेन क्वेसन कति हो? यति हो। यसको डेरिभेटिभ निकालौँ न direct. Derivative of x square minus 2 x cube divided by dx, minus प्लसमा छ भने छुट्याउन मिल्यो, that is dx square by dx minus d 2 x cube divided by dx। So यसको डेरिभेटिभ गर्ने हो भने 2x हुन्छ, माइनसको माइनस 2 3 जा 6 एक्स स्क्वायर यति आएको छ, यो पनि यति आएको छ भनेपछि हामीले गरेको प्रोसेस ठिक छ।
यही कुरा हामीले यहाँ पनि त्यही कुरा गरेका छौँ हैन, काटखुट पारेर आएको त्यति नै हो। अब यो रुटको लागि हो, यसमा पनि त्यही गर्ने हो। ल यसलाई एक्सप्लेन मात्रै गरिदिन्छु है। हामीलाई फर्मुला यो हो भनेर लेख्यौँ सबभन्दा सुरुमा। अनि एफएक्स भनेको root over 5 minus x हो, अनि प्लस एचको लागि चाहिँ के भयो भन्दाखेरि चाहिँ यसलाई हेर्ने हो भने root over 5 minus x plus h, अनि यसको ब्राकेट खोल्दा यही आयो होइन, दुइटै माइनस माइनस भएर गयो। अब यो यसको ठाउँमा यो कुरा राख्न मिल्यो अनि यसको ठाउँमा यो राख्न मिल्यो, डिभाइडेड बाई एच भयो है। अब के छ भन्दाखेरि चाहिँ अभियसली यो रुटमा छ, सो रेसनलाइज गर्नु पऱ्यो। इन्टु के गर्यो हामीले, root over 5 minus x minus h multiply root over 5 minus x, sorry यो यहाँ बिचमा प्लस होइन, divided by 5 minus x minus h plus root over 5 minus x गऱ्यौँ होइन। अनि गरिराख्दाखेरि चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको टर्ममा गयो, माथिको रुट हट्यो, तल डिभाइड आयो, अनि यताउति सल्भ गऱ्यौँ, काट्यौँ, अनि एचको भ्यालु सब्सटिट्युट गऱ्यौँ, अनि यति एन्सर आयो। यसको लागि पनि त्यही गरे हो होइन, केही फरक छ त? यसको लागि पनि के निकाल्ने, पहिला एफ एक्स प्लस एच निकाल्ने, त्यो गरिराख्दाखेरि कति हुन्छ, 1 by root over x plus h हुन्छ। अनि गरिराख्दाखेरि अब यो चाहिँ गरिदिउँ कि क्या हो क्या, गरिदिन्छु ल। एफ एक्स इक्वल्स टु के छ, 1 बाई रुट ओभर एक्स छ होइन। अनि कति हुन्छ, एफ एक्स प्लस एच भनेको कति हुन्छ, 1 divided by root over x plus h छ। अनि डेफिनेसनको हिसाबले जाने हो भने limit x tends to 0 अनि fx plus h minus fx divided by कति, एच। ओके, अब गरिराख्दाखेरि 1 divided by root over x plus h minus fx गरिराख्दाखेरि 1 by root over x is whole divided by एचको H. अब के गरौँ, एलसिएम लिउँ होइन। सो कति हुन्छ, root over x minus root over x plus h होइन is whole divided by root over x plus h into root over x is whole divided by h होइन, एच। सो यो मल्टिप्लाई भइराख्दाखेरि यो माथि योसँगै यो मल्टिप्लाई हुन्छ होइन। सो यसलाई गर्ने हो भने root over x minus root over x plus h is whole divided by h root over x plus h into root over x होइन। लिमिट अगाडिमा लिमिट के भन्छ यसलाई, limit h tends to 0 छँदैछ। अब के गर्ने, यसलाई रेसनलाइज गरिदिने, root over x plus root over x plus h divided by root over x plus root over x plus एचले multiply गरिदिने। यसको रुट काटिन्छ, x minus x minus h is whole divided by तल h into root over x into root over x plus root over x plus h। फटाफट गरिरहेको छु म चाहिँ। अब यो यो काट्यो, यो यो काट्यो, माथि -1 एचको भ्यालु सब्सटिट्युट गरिदिउँ यसमा, कति हुन्छ, root over x plus root over x multiply multiply root over x plus root over x गरिराख्दाखेरि कति भयो, -1 divided by x 2 root over x, so which is equals to -1 2 x root over x। ठिक छ नि, त्यही गरे रेसनलाइज गरे, काटखुट गरे, त्यही कुरा यहाँ पनि आएको लागि यति नै आएको एन्सर रहेछ। भनेपछि मैले गरेको स्टेप करेक्ट रहेछ होइन। Okay, now this is interesting, यो चाहिँ इन्ट्रेस्टिङ छ, यो गर्छु म। सल्भ के भनेको छ, fx modulus x is not differentiable at x equals to 0। Let's do it. Fx equals to is not differentiable मतलब not derivative, कता, एट x equals to 0। हामीलाई थाहा छ के हो डेरिभेटिभको फर्मुला, एफएक्स इक्वल्स टु कति, limit x tends to 0 fx plus h minus fx divided by h। यसमा पनि त्यही गर्ने हो, तर एउटा क्याच छ। त्यो क्याच के हो भन्दाखेरि चाहिँ अब यसको एफएक्स प्लस एच निकालिदिउँ न, के हुन्छ, modulus x plus h modulus होइन। अब modulus x plus h minus modulus x divided by h, mod भइसकेपछि प्लस माइनस दुइटै हुन्छ। सो के गर्ने, पहिला एलएचएस लेफ्ट ह्यान्ड लिमिटको लागि गर्ने। लेफ्ट ह्यान्ड लिमिटको लागि के गर्ने, Limit x tends to 0 अनि माइनस लिने होइन। So minus x minus h minus x divided by कति, यो माइनस र यसको माइनसले यसलाई के बनाउँछ, पोजिटिभ बनाउँछ। भन्नुको अर्थ यस्तो क्या, मतलब माइनस प्लस एच अनि माइनस अनि माइनस एक्स क्या। सो यसले चाहिँ यो ल्यायो, ठिक छ, डिभाइडेड बाई एच, यो यो काट्यो, एच एच पनि काट्यो, कति आयो, -1 आयो। यहाँ चाहिँ एच हो है यो, I think कहीँ यक्स लेखाएको छ भने एच हो है यो सबै, ठिक छ। राइट ह्यान्ड लेफ्ट ह्यान्ड लिमिटको लागि यति भयो। अब राइट ह्यान्ड लिमिटको लागि गरौँ। राइट ह्यान्ड लिमिटको लागि के गर्ने, limit h tends to 0 plus होइन। So x plus h minus x, किनभने प्लस छ, सो अब के भयो, यो यो काट्यो अनि यो यो काटिँदाखेरि कति आयो, 1 आयो। अनि LHL is not equals to RHL, so not differentiable, so not differentiable. Okay, यही कुरा। यो ठ्याक्कै के भन्दाखेरि लिमिटमा कन्टिन्युस छ कि छैन अथवा लिमिट एक्जिस्ट गर्छ कि गर्दैन प्रुभ गरे जस्तै भने जस्तै भयो क्या यो पनि, होइन। ओके, now next question, त्यही कुरा गरेका छौँ। हेरौँ, राइट ह्यान्ड लिमिट लिएको छौँ अनि लेफ्ट ह्यान्ड लिमिट लिएको छौँ। यहाँ एज अ डिफरेन्स मान्दा हुन्छ है। डिफ्रेन्सिएट the function, अब डिफ्रेन्सिएट मात्रै भनेको छ, यहाँ बाई डेफिनेसन केही कुरा तोकेको छैन। सो हामी के गर्ने, डाइरेक्ट डिवाई बाई डिएक्स गर्ने, होइन। सो यो क्वेसन यतापट्टि ल्याउँछु म। y equals to एक्सको पावरमा 5 divided by 3 minus एक्सको पावरमा 2 बाई 3। हामीलाई अभियसली डेरिभेटिभ मजाले गरौँ। यहाँ डिवाई बाई डिएक्स गरिराख्दाखेरि कति हुन्छ, dx 5 by 3 divided by dx minus d 2 by 3 divided by कति, dx लेख्न मिल्यो। अब पावर रुलले के भन्छ, पावर अगाडि ल्याउने र पावरमा 1 घटाइदिने। So 5 by 3 x 5 by 3 minus 1, यो बिचको माइनस जस्ताको त्यस्तै। पावर रुलले पावर अगाडि ल्याऊ भन्छ अनि पावरमा चाहिँ 1 घटाइ पनि देऊ भन्छ, होइन। सो यो गर्न मिल्यो। So this is equals to कति, 5 बाई 3 एक्सको पावरमा यसलाई एलसिएम लिएर घटाउने हो भने कति आयो, 2 बाई 3 आउँछ, माइनस 2 बाई 3 गर्दाखेरि चाहिँ कति आयो, एक्स भनेको माइनस 1 बाई 3 आयो पावरमा, होइन। सो यसलाई लेख्ने हो भने कसरी लेख्न सकिन्छ, 5 x 2 by 3 is whole divided by 3 minus 2 एक्सको पावरमा minus 1 by 3। So यो नै यसको के भयो, डेरिभेटिभको एन्सर भयो है। त्यही कुरालाई यहाँ त्यसलाई नि अब फ्याक्टराइज गरेर डिफ्रेन्ट मोडलले लेखेको छ। अब ई को लागि पनि गर्दा हुन्छ, यहाँ चाहिँ अब डिभाइडको डेफिनेसन बुझिन्छ। सो यसलाई पनि सल्भ गरौँ। y equals to के छ, ex divided by 1 minus ex, होइन। सो अब यसलाई चाहिँ के गर्नु, डेरिभेटिभ गर्नु रे, डिवाई बाई डिएक्स गर्नु, होइन। सो सबभन्दा पहिला यही गरौँ। So dEx divided by 1 minus ex divided by dx. So एउटा कुरा के छ भन्दाखेरि सबभन्दा पहिला हामीले बेस चाहिँ सेम हुनुपर्छ है। भन्नुको अर्थ 1 प्लस यक्सको whole square divided by dx गर्दाखेरि चाहिँ यो र यो के हुन्छ भन्दाखेरि डाइरेक्टली डेरिभेटिभ हुँदैन क्या, पहिला बेस मिलाउनु पर्छ। That is d 1 plus x divided by d 1 plus x अनि चेन रुल लाउने into d 1 plus x divided by dx. Basically हामीले ब्यालेन्स गरेको सम्झिँदा पनि हुन्छ क्या, मतलब यो यो काट्यो, आखिरमा आउने भनेको यही हो। अब चाहिँ यसको डेरिभेटिभ गर्न मिल्छ क्या। अब यो र यो बेस सेम छ, बेस सेम छ भनेपछि के गर्न मिल्यो, पावर रुल लाउने अगाडि आयो 1 प्लस यक्स अनि 2 माइनस 1 इन्टु, अब के भयो यो, यसलाई ब्राकेटमा राखौँ त, d 1 by dx plus dx by dx, होइन। सो अब अभियसली के हो, कन्सट्यान्टको डेरिभेटिभ के हुन्छ, 0 हुन्छ। सो 2 1 प्लस यक्स अनि के हुन्छ, डिएक्सको डेरिभेटिभ 1 नै भयो। सो यति हुन्छ यसको एन्सर। यो कुरा चाहिँ यहाँ काम लाग्छ, त्यसैले मैले यहाँ अलिकति जोड दिएँ, होइन। यति लेख्न मिल्यो। अब हामीलाई के थाहा छ, यहाँ त हामीले यो बुझिसकेका छौँ, होइन, हामीले यसको डेरिभेटिभ गरिरहेछौँ। अब हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ क्वेसेन्ट रुल, क्वेसेन्ट डेरिभेटिभ रुललाई युलाई चाहिँ डेरिभेटिभ गर्ने, भीलाई तलको जस्ताको त्यस्तै छोड्ने। भन्नुको अर्थ 1 माइनस इएक्सलाई जस्ताको त्यस्तै छोड्यो, डिभाइडेड मल्टिप्लाई बाई के गर्ने, अब यसको डेरिभेटिभ इएक्सको डेरिभेटिभ भनेको के हो भन्दाखेरि चाहिँ डिइएक्स डिभाइडेड बाई डिएक्स, होइन, ठिक छ, माइनस अब के गर्ने, यसको डेरिभेटिभ गर्ने, कसको, बेसको, होइन। अब बेसको डेरिभेटिभ गर्ने भन्नुको अर्थ d 1 minus ex divided by dx। अब के गर्ने, इन्टु के, अब जस्ताको त्यस्तै त्यो भनेको के हो, ex is whole divided by के गरिन्छ, is totally divided by बेसमा जे छ त्यो पावरमा है। यो भन्नुको अर्थ हामीलाई you by भीको डेरिभेटिभ गर्दा के हुन्छ, भी इन्टु युको डेरिभेटिभ माइनस you into भीको derivative is whole divided by v square, होइन। सो यहाँ के गरौँ, you into भीको derivative minus भी माइनस भीको derivative into u is whole divided by भीको square गऱ्यौँ, ठिक छ। अब अगाडि बढौँ, यो जस्ताको त्यस्तो भइहाल्यो, 1 माइनस इएक्सको इएक्स इन्टु इएक्सको डेरिभेटिभ के हुन्छ, इएक्स नै हुन्छ, माइनस। अब हेरौँ बेस सेम छ त, छैन, मतलब बेस सेम छैन, बिचमा माइनस छ। सो यसलाई टुक्र्याउँ, टुक्र्याउँदाखेरि के भयो, d 1 divided by dx minus Dx divided by dx bracket close into ex, अनि यसलाई चाहिँ बिग ब्राकेटमा राख्थ्यौँ होइन, तलको जस्ताको त्यस्तै 1 माइनस इएक्सको पावरमा होल स्क्वायर है। सो यसलाई गरिराख्दाखेरि कति भयो, इएक्स माइनस इएक्सको स्क्वायर माइनस, मतलब यो सबैको स्क्वायर भन्न खोजेको, माइनस अब d1 by के भयो, कन्सट्यान्ट भयो, सो 0 माइनस कन्सट्यान्टको डेरिभेटिभ 0 होइन, अनि इएक्सको डेरिभेटिभ इएक्स नै, बिग ब्राकेट इन्टु इएक्स। ल यसरी ब्राकेट तल माथि भयो नि के भएन, 1 माइनस ई को पावरमा यक्सको होल स्क्वायर, ठिक छ। अब यो भनेको कति भयो, ex minus e 2x लेख्न मिल्छ यसलाई, माइनस अभियसली यो के भयो, 0 घटाउँदाखेरि इएक्स नै भयो, इएक्स इन्टु इएक्सको होल स्क्वायर भयो, अनि यो माइनस माइनस के भयो, प्लस भयो, इएक्सको 2x, यसलाई पनि लेख्न मिल्यो, अथवा यसलाई यसरी नै लेखौँ न, को होल स्क्वायर, यसको पनि के होल स्क्वायर भयो, is whole divided by 1 minus इएक्सको whole square. यो प्लस यो माइनस काट्यो, बाँकी कति बस्यो, ex whole divided by 1 minus ex whole square, ठिक छ। यहाँ you into भीको फर्मुला लायो। अब हेरौँ हामीले के गर्ने, यहाँ माइनस छ बिचमा भनेपछि टुक्र्याउनु पऱ्यो, d1 by dx minus ex ई को पावरमा एक्स डिभाइडेड बाई डिएक्स, किनभने सँगै गर्न मिलेन, मल्टिप्लाई इएक्स जस्ताको त्यस्तै छ, त्यही कुरा लायौँ, काटखुट बनायौँ, यति एन्सर आयो, काटखुट गरेर यति आयो। नाइस। ओके, अब नेक्स्ट क्वेसनमा जाउँ है। नेक्स्ट क्वेसनमा यही कुरा चाहिँ यति नै आएको छ। नेक्स्ट क्वेसन पनि यस्तै छ, एकपल्ट सर गर्नु है। डेरिभेटिभ अरू गरौँ होइन। अब चाहिँ हामी के को गरौँ भन्दाखेरि चाहिँ दुईवटा यहीँ बुझौँ ल, डाइरेक्ट यहीँ अब ट्रिग्नोमेट्रिकवाला चाहिँ गरौँ है। सो यसको गरिराख्दाखेरि अब अभियसली यसको डेरिभेटिभ गर्ने हो। डेरिभेटिभ गर्दाखेरि अब त्यही हो, हामीले के लाउने, फर्मुला लाउने के को, 1 माइनस साइन एक्सलाई जस्ताको त्यस्तै, अनि कसको डेरिभेटिभ कति हुन्छ, साइन एक्स हुन्छ होइन, त्यही कुरा यहाँ लेखाएको छ। So sine minus minus cos एक्सको जस्ताको त्यस्तै होइन, अनि त्यसपछि इन्टु अब d 1 minus sine x by dx होइन। अब यसलाई फेरि टुक्र्याउने होइन, अनि के हुन्छ भन्दाखेरि चाहिँ यो d1 by dx गर्दाखेरि 0 अनि इन्टु अब के छ भन्दाखेरि चाहिँ माइनस साइन एक्सको डेरिभेटिभ के हुन्छ, माइनस कस एक्स। सो यहाँ के भन्छ, minus cos x into cos x, so minus minus plus भयो होइन। त्यसपछि यहाँ के भयो, अब यसलाई यो ब्राकेटभित्र मल्टिप्लाई गरेको छ, so minus sine x plus sine square x, यो माइनसले के गरेको छ, यो यसलाई माइनस र यसलाई पोजिटिभ बनाएको छ र minus sine x plus sine square x त्यसैले भएको छ होइन। अनि यो माइनस र यो माइनस के भयो यहाँ प्लस भएर आयो, अनि cos into cos cos square x भयो। तलको चाहिँ हामीले के गर्यो, एक्सपान्ड गरिदियौँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा, अनि यताउति गर्दाखेरि चाहिँ हाम्रो फाइनल एन्सर यति आएको छ। अब यसलाई नि के छ भन्दाखेरि चाहिँ अब स्क्वायरकै फर्ममा तलमाथिकोलाई काटेको छौँ क्या, 1 minus sine x divided by 1 minus sine एक्सको square भन्दाखेरि चाहिँ के भयो, स्क्वायरले एउटालाई काट्यो अनि 1 बाई साइन आएको छ, सो डेरिभेटिभ यही हुने भयो होइन। ठिक छ, केही गाह्रो छैन है त्यस्तो डेरिभेटिभको यहाँ। सिमिलरली यसको नि त्यस्तै छ है। सो पहिला सबभन्दा पहिला टेन एक्सलाई जस्ताको त्यस्तै लेखेको छौँ यहाँ, अनि 1 बाई सेक एक्सको डेरिभेटिभ गरेको छ होइन। अब फर्मुला हेरौँ त, सेक एक्सको डेरिभेटिभ कति छ, माथि माथि अलिकति माथि, सेक एक्सको डेरिभेटिभ कति छ, sec x into tan x होइन। सो सेक एक्सको डेरिभेटिभ गर्दाखेरि क्वेसनमा अलरेडी माइनस छ, त्यसैले यहाँ पनि माइनस आयो, अनि sec x into tan x minus, यतापट्टि पनि के छ भन्दाखेरि अब sec x minus sec x जस्ताको त्यस्तै आएको छ यहाँ, अनि टेन एक्सको डेरिभेटिभ भनेको सेक स्क्वायर एक्स, अनि फेरि के छ डिभाइडेड बाई टेन एक्स छ, सो टेन एक्सको स्क्वायर गरिदिएको। ठिक छ, त्यसैलाई एक्सपान्ड गरायो, यसलाई पनि त्यही हो, सर र हेर्नु एकपल्ट होइन, रुटमा छ। ओके, यो क्वेसन चाहिँ गरौँ भन्नाले पनि के छ भन्दाखेरि चाहिँ यसमा d4 plus 3 एक्सको होल पावरमा 1/2 छ अनि डिएक्स गर्ने होइन। अब हेरौँ है, बेस सेम गर्नु पऱ्यो, यसलाई टुक्राउन पनि मिल्दैन किनभने पावरमा 1/2 छ होइन। सो के गर्ने, d4 plus 3 x divided by d4 plus 3 x, यहाँको पावरमा 1/2 छ इन्टु ए यहाँ गरेकै रहेछ त, मलाई लागेको डाइरेक्ट गरे जस्तो छु। अनि यसलाई के गर्यो, यसलाई नै यहाँ टुक्राएर लेख्यो होइन, चेन रुल आयो, किनभने यसलाई यसलाई काट्ने हो भने फेरि ब्याक टु यही हुन्छ होइन। सो अब त्यही अनुसारलाई चाहिँ अब यसमा पावर रुल लगाएको छ, 1/2 अगाडि आयो, -1 गरेको छ, अनि यसलाई चाहिँ टुक्राएर डेरिभेटिभ गरिदिने, किनभने यसको पावरमा केही पनि छैन होइन। सो यसलाई टुक्राउन मिल्यो, d4 by dx plus d3x by dx गरिदिने, अनि हाम्रो फाइनल एन्सर यति आएको छ। अब यो चाहिँ बुझौँ जी नम्बरको। अब के छ भन्दाखेरि cos a cube plus x क्युबको derivative गर भनेको छ होइन। अब के छ भन्दाखेरि यसलाई चाहिँ अब यु मानिदिउँ न त, के हुन्छ कस यु हुन्छ होइन हो। सो यसलाई यु मानिदिउँ, ए प्लस क्युबलाई चाहिँ यु मानिदिउँ, पछि के हुन्छ कस यु हुन्छ। अब कस युको डेरिभेटिभ गर्नलाई के हो, dy by dx equals to के हुन्छ cos u divided by dx हुन्छ। अब बेस सेम गर्नु पऱ्यो, यहाँ यु छ यहाँ यक्स छ, सो के गर्ने चेन रुल लाउने। चेन रुल लाउँदाखेरि के हुन्छ cos u divided by du multiply du by dx गर्ने होइन। अनि कस युको डेरिभेटिभ के हुन्छ माइनस साइन you हो, इन्टु you भनेको के हो a cube plus x cube होइन, डिभाइडेड बाई डिएक्स हो। अब ए को डेरिभेटिभ भनेको कन्सट्यान्टको डेरिभेटिभ 0 भइहाल्यो, र यक्स क्युबको डेरिभेटिभ के हुन्छ, यक्स क्युबको डेरिभेटिभ के हुन्छ 3 यक्स स्क्वायर हुन्छ होइन। सो यहाँ त्यही छ क्या, माइनस यो जस्ताको त्यस्तै, अनि यो कन्सट्यान्टको डेरिभेटिभ 0 भयो र यसको डेरिभेटिभ के हुन्छ माइनस 3 यक्स स्क्वायर हुन्छ होइन। अनि यो माइनसको माइनस यहाँ भयो, अनि यसबाट आएको 3 यक्स स्क्वायर चाहिँ यो भयो, अनि साइनको साइन भयो, युलाई चाहिँ फेरि अब ए क्युब प्लस यक्स क्युबले रिप्लेस गर्नु पर्यो। सो त्यसरी आएको छ, गट it okay. अर्को यो भयो, अब अर्को यो छ, त्यसपछि डिवाई बाई डिएक्स निकाल्ने छ होइन। सो यो गरिदिउँ कि क्या हो, ओके गरिदिउँ ल, ओके गरिदिउँ। के छ y equals to whole ब्राकेटमा square plus 1 is whole divided by x square minus 1 is होलको cube होइन, ठिक छ। अब यसलाई चाहिँ अब के हुन्छ भन्दाखेरि पहिला दुइटालाई फर्मुलामा लाएर काटखुट गरेर गर्नुभन्दा पहिला चाहिँ के गरौँ, हामी चाहिँ डाइरेक्ट यसरी नै एक्सपान्ड गरौँ है, यसलाई फर्मुलामा नलाउँ। सो यसलाई गर्ने हो भने डिवाई बाई डिएक्स गर्नु पऱ्यो। डिवाई बाई डिएक्स गरिराख्दाखेरि के हुन्छ, सो त्यस्तै square plus 1 divided by x square minus 1 को क्युब होइन। अब के गर्ने, बेस मिलाउने, यसको टोटल टर्म यति छ भनेपछि तल पनि त्यही हुनुपर्छ क्या, किनभने पावरमा के छ क्युब छ। सो के गर्ने, यसलाई जस्ताको त्यस्तै गरिदिने, plus 1 is whole divided by x square minus 1 को मल्टिप्लाई के dx square plus 1 is whole divided by x square minus 1, अनि यो के डिएक्स ब्यालेन्स गरेको नि, किन भनेको थाहा छँदैछ, अघिदेखि गरि नै रहेछौँ। अब के भन्छ 3 अगाडि आउँछ र x square plus 1 is whole divided by x square minus 1 को पावरमा कति स्क्वायर इन्टु होइन। अब बिग ब्राकेट लगाइदिउँ यहाँ। अब के गर्ने, यसको डेरिभेटिभ गर्ने है। यसको डेरिभेटिभ गर्नलाई के गर्नु पर्यो, अब सबभन्दा पहिला यसलाई त्यो क्वेसेन्ट डेरिभेटिभ फर्मुलामा लाउनु पर्यो। सो बेस जस्ताको त्यस्तै, अनि डेरिभेटिभ अफ कति, यसको डेरिभेटिभ कति हुन्छ, डाइरेक्ट गरौँ त हाम्रो 2x हुन्छ होइन, धेरै भयो त्यो स्टेप बाई स्टेप गरेको 2x हुन्छ, माइनस ब्राकेट राखिदिउँ। अब यसलाई जस्ताको त्यस्तै यसको डेरिभेटिभ, सो यसको डेरिभेटिभ यसलाई जस्ताको त्यस्तै भनेको 2 स्क्वायर प्लस 1, अनि यसको डेरिभेटिभ भनेको के हुन्छ, यसको पनि 2x हुन्छ होइन, कन्सटेन्ट 0 भएर जान्छ, अघिदेखि धेरै गरेका छौँ है हामीले, सो फरक परेन त्यो कुराले। अनि डिभाइडेड बाई के, बेसको स्क्वायर, बेसमा के छ यक्स स्क्वायर माइनस 1 को होल स्क्वायर। अब ब्राकेट क्लोज गरिदिउँ। यो गर्ने हो भने कति हुन्छ 3, दुइटालाई छुट्टा छुट्टै राखिदिउँ न स्क्वायर, किनभने बेस सेम हुन जान्छ क्या, कि यसको बेस र यसको बेस सेम हुन जान्छ, तर सेम भएर पनि के गर्नु बिचमा मल्टिप्लाई छ होइन। सो अब यसलाई ब्राकेट खोल्ने हो भने कति हुन्छ 2x cube minus 2x minus जस्ताको त्यस्तै ब्राकेट राखौँ, 2x cube plus 2x bracket जस्ताको त्यस्तै, यतातिर यक्स स्क्वायर माइनस 1 को होल स्क्वायर, बाँकी क्या ही बताए, इन्टु स्क्वायर, अनि 2x cube minus 2x minus 2x cube minus 2x is whole divided by x square minus 1 को होल स्क्वायर 2x cube 2x cube भयो, यो कति भयो के बस्यो? ओके, फाइनल एन्सर लेख्नु है मिलाएर। सो अब यो एरेन्ज गर्न पनि के गरिराखौँ। अब आउँछ हाम्रो next, find dy upon dx, यस्तो इक्वेसन दिएर। ओके, सो यो कुरा चाहिँ अब गर्नु पर्यो हामीले। Now let's do it. So question के छ 8 नम्बरमा, dy by dx find गर भनेको छ हैन। अनि इक्वेसन के दिएको छ हामीलाई, let's see, x square plus 3y cube equals to 4xy, that is x square plus 3y square equals to 4xy। So यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ सबभन्दा पहिला अब यसलाई चाहिँ डेरिभेटिभ गर्ने, बोथ साइड dy by dx multiply गरेर अनि ब्यालेन्स गर्दै जाने क्या। Okay, so I think concept आउँदै जान्छ। सो यसलाई के गर्ने, derivative dx square by dx plus 3 constant बाहिर आयो, y square by dx हैन, इक्वल्स टु कति, 4 बाहिर कन्सट्यान्ट ल्याऊँ, dxy by कति dx, ठिक छ। अब हेरौँ यसको डेरिभेटिभ कति हुन्छ, 2x हुन्छ प्लस 3 को 3। अब यसमा त बेस मिलाउनु पर्यो, यो वाइलाई वाइको derivative with respect to x हुँदैन हैन। सो के गर्ने, dy square divided by dy into dy by dx गर्ने, इक्वल्स टु 4 को 4 हो। अब गरौँ, अब यसलाई के गर्ने, यो भनेको के हो हाम्रो ए you into भीको टर्ममा छ नि, सो you into भी गरौँ। सो डी you into भी गरिराख्दाखेरि के गर्ने भन्दाखेरि चाहिँ म ड्यास मात्रै लेख्छु है, नो डेरिभेटिभ लेख्छु। ल पहिला यक्सको डेरिभेटिभ गरौँ, यक्सको डेरिभेटिभ भनेको कति हुन्छ, यक 1 हुन्छ, सो त्यो लेख्नु परिराखेन होइन। अब डिवाई बाई डिएक्स बाँकी बस्यो प्लस अब के गर्ने, यक्सलाई जस्ताको त्यस्तै छोड्ने होइन, अनि सरी ओके फेरि भन्छु है, के छ हाम्रो यहाँ you into भीको फर्ममा छ होइन। हाम्रो के छ, you into भीको डेरिभेटिभ के हुन्छ, you into भीको derivative plus भी इन्टु युको डेरिभेटिभ हो। अनि युलाई यक्स मान्ने हो र यसलाई भी मान्ने हो भने के हुन्छ, यु जस्ताको त्यस्तै, मतलब यक्स जस्ताको त्यस्तै। अब भीको डेरिभेटिभ भनेपछि डिवाई बाई डिएक्स प्लस अब के गर्ने, भीलाई जस्ताको त्यस्तै छोड्ने, भी भनेको के हो यहाँ वाइ हो, सो वाइलाई जस्ताको त्यस्तै छोड्ने, अनि डिएक्स बाई डिएक्स भनेको कति हुन्छ, 1 हुन्छ, सो त्यसले राख्नु परेन, यति भयो। अब फर्दर 2x plus 3 into यसको डेरिभेटिभ कति हुन्छ, 2y हुन्छ, अनि इन्टु डिवाई बाई डिएक्स होइन, अनि इक्वल्स टु कति, 4x dy by dx plus 4y। Okay, अब सबैलाई के गरौँ भन्दाखेरि एकातिर ल्याइदिउँ डिवाई बाई डिएक्सलाई र बाँकी क्वेसनलाई अर्कातिर लगिदिउँ होइन। सो यो भनेको कति भयो, 6y अनि डिवाई बाई डिएक्स अनि minus 4x dy by dx equals to कति, 4y minus 2x भयो होइन हो। अब यहाँबाट डिवाई बाई डिएक्स कमन तानिदिउँ, so dy by dx common तानेर राख्दाखेरि कति भयो, 6y minus 4x equals to कति भयो, 4y minus 2x हो। अब यसलाई यतापट्टि लगिदिउँ, कति भयो, dy by dx. So dy by dx राख्दाखेरि कति भयो, 4y minus 2x divided by 6y minus 4x। Okay, so find dy by dx गरेर भन्यो भने चाहिँ बोथ साइड चाहिँ के गर्ने, डिवाई बाई डिएक्सले मल्टिप्लाई गरिदिने, डिवाई बाई डिएक्सले मल्टिप्लाई गरिदिने अथवा डेरिभेटिभ गर्ने। अनि हामीलाई बेसिक रुल के गर्ने भन्दाखेरि मोस्टली लाग्ने भनेको यसमा पावर रुल हो, पावर रुल युज गर्ने एएनवाला होइन। अनि त्यसपछि ब्यालेन्स गर्ने, ब्यालेन्स हामीले बुझ्नलाई ब्यालेन्स भन्यो, खासमा चेन रुल लाउने, मतलब बेस त सेम गर्नु पर्यो होइन। अनि त्यसपछि के गर्ने, सल्भ गर्दै जाने, अनि डिवाईलाई एकातिर लगिदिने, बाँकी सल्भ भएको इक्वेसन एकातिर लगिदिने, अनि हाम्रो फाइनल एन्सर आउँछ। त्यही क्वेसन हामीले यहाँ गरेको छ, फाइन्ड डिवाई बाई डिएक्स गर भन्यो भने। ओके, बी नम्बर पनि गर्ने। ओके, साइनवाला भ्यालु छ, बी नम्बर पनि के गरौँ हामीले आफैले होइन। Now time for B number. Question के थियो त्यही हेरेन, x square y square plus sine y into x equals to 4। Okay, so अर्को क्वेसनमा के छ, x square y square plus x sine y equals to 4 हो। अब यसलाई फेरि dx square y square divided by dx plus dx sine y by Dx equals to कन्सट्यान्टको derivative कति हुन्छ? जेरो हुन्छ। त्यही नै लेखिदिउँ, के छ र, एक दुई स्टेप जाने त हो। अब के you into भीको फर्ममा छ, सो पहिला त्यसलाई ब्रेक गरौँ। सबभन्दा पहिला के गरौँ, यसलाई जस्ताको त्यस्तै छोडौँ, वाइलाई डेरिभेटिभ गरौँ। सो यक्स स्क्वायर जस्ताको त्यस्तै अनि डिवाई स्क्वायर बाई डिएक्स हुने जान्छ होइन, प्लस अब के गर्नु, वाइ स्क्वायर जस्ताको त्यस्तै छोडिदिउँ अनि डिएक्स स्क्वायर बाई डिएक्स हुन्छ होइन। You into भीको फर्ममा त लागेको होइन, यो टुक्रिएर यसरी गयो है। अब यसलाई पनि के गरौँ, बिचको प्लसको प्लस, अब यसलाई के गरौँ, एकपल्ट यसलाई डेरिभेटिभ गरौँ, यसलाई छोडौँ, यसलाई एकपल्ट यसको डेरिभेटिभ गरौँ, यसलाई गरौँ। So dx by dx into sine y plus x into d sine y by dx equals to कति, जेरो होइन। सो बेसिकली के गरे, एकपल्ट यहाँ यक्सलाई डेरिभेटिभ गऱ्यो, साइनलाई छोडिदियो, यहाँ यक्सलाई छोडिदियो, साइनलाई डेरिभेटिभ गऱ्यो। के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सरले भन्नुहुन्थ्यो क्या, you into भीको डेरिभेटिभ के गर्ने भन्दाखेरि चाहिँ सपोज तिमीसँग दुईवटा गर्लफ्रेन्ड छ होइन, हजुरहरूसँग दुईवटा गर्लफ्रेन्ड छ भनिसकेपछि एउटालाई लग्दाखेरि अर्कोलाई त छोड्नुपर्छ नि। सो सपोज यसलाई घुमाइराख्नुहुन्छ भने यसलाई छोड्नु पऱ्यो क्या, तर दुइटालाई सँगै पनि राख्नुपर्छ, मतलब सँगै इन the sense कि एउटै इन्भाइरोमेन्टमा पनि राख्नुपर्छ, त्यही कुरा हो क्या। सो युलाई छोड्यो भीलाई घुमाउन लग्यो र भीलाई छोड्यो युलाई घुमाउन लग्यो क्या। सो त्यसरी याद हुन्छ। जस्ट फर फन सरले भन्नुभएको कुरा हो यो चाहिँ, मेरो होइन है। ओके, फर्दर प्रोसेस है। यक्स स्क्वायर, अब के छ, बेस मिलाउनु पऱ्यो होइन। So y square divided by dy into dy by dx plus y square, base त सेम छ, सो यसको डेरिभेटिभ कति भयो, 2x भयो, प्लस बेस त सेम छ, यसको डेरिभेटिभ कति भयो, 1 लेखिराख्नु परेन, साइन why plus यक्सको यक्स, base same छ छैन, वाइ यहाँ यक्स, सो बेस सेम गर्नु पऱ्यो, d sine y divided by dy into dy by dx है। अब यक्स स्क्वायर अनि यसको डेरिभेटिभ कति हुन्छ, 2y हुन्छ, इन्टु डिवाई बाई डिएक्स भइ नै हाल्यो, प्लस वाइ स्क्वायर प्लस यो भनेको कति हो, 2xy square plus sine y plus साइनको derivative cos, so x into cos y into dy by dx equals to कति, 0। नाउ अब के गर्ने, डिवाई बाई डिएक्स भएको सबै एक ठाउँ राखौँ, नभएको उतापट्टि लगिदिउँ होइन। So x square 2y dy by dx यसमा छ छैन, बाँकी यतापट्टि छ, x into cos y dy by dx equals to कति, minus 2x square y minus sine y। अब यो दुइटाबाट के गरौँ, डिवाई बाई डिएक्स कमन लिउँ, लिइराख्दाखेरि x square dy plus x into cos y equals to minus 2x square minus sine y। अब यसलाई यतापट्टि लगाउँ, डिभाइडको फर्ममा लेखौँ, गर्ने हो, यहाँसम्म पुग्यौँ। ल डिवाई बाई डिएक्स निस्क्यो, यही हो हाम्रो एन्सर। ठिक छ, एमा त्यही गऱ्यौँ, बीमा गऱ्यौँ एउटा, सीको चाहिँ आफै गर्नु होला है, सेम छ। अनि डी सेम छ, डिवाई बाई डिएक्स नै निकाल्यो त्यो फर्मुला युज गरेर। एकपल्ट आफै ट्राई गर्नु होला, छैन भने यहाँ सोल्युसन छँदैछ त, यो पिडिएफहरू सबै वेबसाइटमा छ, तल लिङ्क दिइहाल्छु म डिस्क्रिप्सनमा। यो आर्क भनेको के हो भन्दाखेरि चाहिँ इन्भर्स हो क्या, आर्क साइन भनेको के हो भन्दाखेरि चाहिँ साइनको इन्भर्स भन्न खोजेको हो क्या। सो त्यही कुरा, धेरै आत्तिनु पर्दैन। अनि इन्भर्सको लागि फर्मुला यहाँ छँदैछ, अथवा गुगल गरे नि हुन्छ, बुकमा पनि हुन्छ। सो फर्मुलाको लागि त चिन्तै भएन होइन, जहाँबाट पनि फर्मुला भेटिहालिन्छ। ओके, सो फर्मुला लगाएको छ, त्यही कुरा गरेको छ। एन्ड बुझिँदैन भने सोद्धा हुन्छ है, तल कमेन्ट गर्नु होला। यसमा पनि त्यही हो, धेरै धेरै गइनँ है त्यसमा, अब धेरै गइनँ है। Okay, find the equation of the tangent line and a normal to the curve y equals to यति एट अ पोइन्ट यति। के भनेको छ भन्दाखेरि equation of the tangent line and a normal line, tangent line र नर्मल लाइनको चाहिँ इक्वेसन निकाल भनेको छ। कर्भ जुन चाहिँ कर्भसँग छ पोइन्ट यति, सो यो पोइन्ट दिएको छ हामीलाई, यो ए फर्स्टको वान भनेको ए हो र सेकेन्डको वान भनेको के हो, एफए हो। अनि हामी टेन्जेन्टको इक्वेसन निकाल्न सक्छौँ, इजिली सक्छौँ। के फर्मुला लाउने, y minus FA equals to m x minus a.
नर्मल लाइनवाला इक्वेसन छ, जसमा के भनेको छ भन्दाखेरि नर्मल लाइनको इक्वेसन बना जसको प्याराबोलाको इक्वेसन चाहिँ के छ भन्दाखेरि यो यति छ, जुन चाहिँ प्यारेलेल छ केसँग, योसँग प्यारेलेल छ भनेर भनेको छ क्या। सो अब के गर्ने भन्दाखेरि चाहिँ हामीले हाम्रो प्याराबोलाको इक्वेसन कति थियो, y equals to pen green, y equals to कति थियो, x square minus 5x plus 4 थियो होइन, र x minus 3y equals to 5 थियो, जुनसँग यो के थियो, प्यारेलेल थियो है, प्यारेलेल थियो होइन। अब के भन्छ भन्दाखेरि हाम्रो प्यारेललको फर्मुला के हो, m1 dot m2 equals to कति हो, -1 हो। सो अब यसबाट हामी m1 निकालौँ न सबभन्दा पहिला होइन, त्यसपछि हामी के गर्छौँ, फर्दर प्रोसेस m2 पनि निकाल्न सकिहाल्छौँ। सो यसको dy by dx गरिराख्दाखेरि कति हुन्छ, 2x minus 5 हुन्छ यसको डेरिभेटिभ हो। सो यसलाई चाहिँ हामी m1 भन्न मिल्यो नि होइन। अब फोर नर्मल हामीले प्यारेलेल भनेको छ क्या, यसमा आउने इक्वेसन र यो इक्वेसन चाहिँ प्यारेलेल छ भनेको यसको आउने इक्वेसन र यो, सो प्यारेलेल छ भने m1 dot m2 equals to -1 हुनैपर्छ। पर्पेन्डिकुलर छ भनेपछि के हुन्छ, m1 equals to m2 हुन्छ, यस m1 equals to m2 हुन्छ। If I'm not wrong, ठिक हो छ भने एकपल्ट भेरिफाई चाहिँ गर्नु होला, m1 equals to m2 नै हुन्छ, त्यो हुन्छ होइन। सो अब यति छ भनिसकेपछि अब फोर नर्मलको लागि के हुन्छ, नर्मलको इक्वेसन त्यसको आउने x minus 3y equals to 5 दिएको भनेर छ होइन। हामीले यो के हो, प्यारेलल लाइन दिएको छ। सो यसमा y equals to कति हुन्छ, x by 3 minus 5 by 3 लेख्न मिल्यो। यो अब नर्मल निकाल्ने क्या हामीलाई, नर्मलको लागि। सो नर्मल निकाल्नको लागि के छ, यो इक्वेसन प्यारेलल छ कुनसँग, यो गिभन इक्वेसनसँग प्यारेलल छ, नर्मलसँग प्यारेलल छ होइन। जुन नर्मल कहाँ छ भन्दाखेरि कुनबाट जाने हो, हाम्रो प्याराबोलासँग जाने हो, प्याराबोलाको इक्वेसनसँग। सो प्याराबोलासँग जाने भएर हामीले m1 निकाल्यौँ। अब यो इक्वेसनलाई रिसफल गरौँ न, y र एक्सलाई एक ठाउँ राखौँ अनि के भयो, dy by dx निकालौँ। यसको dy by dx कति हुन्छ, यसको डेरिभेटिभ, यक्सको डेरिभेटिभ 1 भइहाल्यो अनि कन्सट्यान्टको डेरिभेटिभ 0 भइहाल्यो। सो 1 बाई 3 आयो, यो कति भयो, m2 भयो हो। अब हामीलाई के थाहा छ, they are parallel, they are parallel, so m1 dot m2 equals to कति भयो, -1 लेख्न मिल्छ, मिल्यो। अब m1 भनेको कति हो, 2x minus 5 अनि इन्टु m2 भनेको कति हो, 1 बाई 3 इक्वल्स टु कति, 1 आयो। अब यसलाई सल्भ गर्दाखेरि x equals to कति आयो, 1 आउँछ है। यसलाई सल्भ गर्ने भने x equals to 1 आउँछ, किनभने 2x equals minus 5 equals to 3 हुन्छ अनि x equals to 3 plus 5 is whole divided by 2। So एकैछिन यो ए -3 है, यहाँ माइनस, यहाँ -3 अनि कति भयो यो 2 बाई 2 भयो, इक्वल्स टु 1 आयो होइन, ठिक छ। यो यक्स इक्वल्स टु 1 आउनु भनेको के, अब बल्ल हामीलाई ए आयो क्या, नभए नर्मल लाइनको हामी त डाइरेक्ट निकाल्थ्यौँ नि। नर्मल लाइन भनिसकेपछि के हुन्छ, y minus FA divided by equals to 1 by m x minus a गर्न मिल्छ, तर हामीलाई ए नै थाहा छैन क्या, ए थाहा छैन भने एफए पनि थाहा हुन्न हो। सो त्यो निकाल्नलाई चाहिँ हामीले यति प्रोसेस गरेर चाहिँ ए निकाल्यौँ। अब एफए निकाल्न मिल्छ, अभियसली मिल्छ होइन। एफए निकाल्न केही गाह्रो छ, छैन। सो एफए कहाँ कुन इक्वेसन युज गर्ने, यतापट्टि छ, कुन इक्वेसन युज गर्ने, प्यारेललवाला इक्वेसन युज गर्ने कि प्याराबोला इक्वेसन युज गर्ने? नर्मल लाइन कहाँ बनिरहेछ, प्याराबोलामा बनिरहेछ नि, सो प्याराबोलाको इक्वेसन युज गर्ने। सो के छ, F1 equals to x square minus 5x plus 4 हो, यक्सको ठाउँमा के राख्ने, 1 राख्ने। So 1 square minus 5 into 1 plus 4 equals to कति भयो, 0 आयो, 0 आयो होइन। सो के छ, a equals to 0, FA equals to कति, सरी ए इक्वल्स टु 1 र एफए इक्वल्स टु कति, 0। ओके ठिक छ। एकपल्ट फेरि भने है मैले, नर्मल लाइनको इक्वेसन निकाल भनेको छ जुन चाहिँ प्याराबोलामा फर्म हुन्छ र त्यो प्याराबोला के छ भन्दाखेरि प्यारेलेल छ कोसँग भन्दाखेरि चाहिँ यो लाइनसँग, कुन लाइनसँग, x minus 3y equals to 5सँग parallel छ। अब प्यारेलेल छ भने m1 into m2 equals to कति हुन्छ, -1 हुन्छ। सो हामीले फर्स्ट इक्वेसनलाई के गर्यौँ, डिराइभ गऱ्यौँ, त्यसबाट m1 निकाल्यौँ। त्यसपछि सेकेन्ड इक्वेसनलाई पनि y equals to फर्ममा लेखेर डिराइभ गऱ्यौँ, त्यसलाई m2 निकाल्यौँ। त्यो दुइटालाई सल्भ गर्दाखेरि हामीले यक्सको भ्यालु पत्ता लगायौँ। यक्सको भ्यालु पत्ता लगाउँदाखेरि अब के गर्ने, त्यो यक्सको भ्यालु हाम्रो के हुन्छ, इनिसियल भ्यालु हुन्छ जसबाट चाहिँ नर्मल लाइन फर्म हुन्छ। ओके, I guess यो चाहिँ अरूभन्दा डिफ्रेन्ट थियो तर कन्सेप्ट चाहिँ उयो हो, ठिक छ। Now 12 number हेरौँ है। 12 नम्बरमा के छ, रोल्स थ्योरम छ। ओके, रोल्स थ्योरम एकपल्ट सम्झ्यौँ त, हाम्रो के के कन्डिसन भनेको थियो। एउटा कहाँ गयो, एउटा चाहिँ के थियो भन्दाखेरि चाहिँ एफए चाहिँ डिफाइन्ड हुनुपर्छ क्लोज इन्टरभलमा होइन, क्लोज इन्टरभलमा क्लोज इन्टरभल भनेको big bracket. F dash a चाहिँ डिफ्रेन्सिएबल हुनुपर्छ ओपन इन्टरभलमा होइन, ओपन इन्टरभलमा डिफ्रेन्सिएबल हुनुपर्छ ओपन इन्टरभलमा होइन। अनि अर्को क्वेसन के थियो, अनि त्यसपछि अर्को कन्डिसन के थियो, FA equals to FB हुनुपर्छ। यो तिनवटा कन्डिसन प्रुभ भइसकेपछि त्यहाँ एउटा सी भन्ने पोइन्ट हुन्छ, such that f dash c गर्दाखेरि चाहिँ आउँछ, f dash c equals to 0 गर्दाखेरि चाहिँ एउटा सी भन्ने पोइन्ट आउँछ जुन चाहिँ ए कमा बीको इन्टरभलभित्र चाहिँ पर्छ भनेर भनेको थियौँ। ओके, सो यति कन्डिसन थाहा छ हामीलाई। सो त्यही कुरा हेरौँ त। अब यहाँ हाम्रो के दिएको छ, रोल्स थ्योरम भनेर यो इक्वेसन दिएको छ जसको ए र बी यति हो। ए भनेको कति छ, -1 छ र बी भनेको कति छ, 1 छ। सो हामीलाई के छ, सबभन्दा पहिला एमा हेरौँ, एफएक्स निकालौँ, एफएक्स निकाल्यौँ होइन, दिएकै छ होइन। सो अब यसमा चाहिँ के गरौँ, कन्टिन्युस छ कि छैन भनेर कसरी चेक गर्ने। सो -1 को भ्यालु राखौँ त एकपल्ट इक्वेसनमा, मतलब मनन गरेर आफै होइन, लेख्नु पर्दैन। -1 राख्दा कति आउँछ, रुट ओभर के भन्छ 1 माइनस -1 को होल स्क्वायर भनिसकेपछि कति भयो, 1 माइनस 1 भनेको 0 भयो। सो यो 0 आयो होइन। अनि बी गर्दाखेरि कति आयो, बी गर्दा पनि कति आउँछ, 0 आउँछ। सो अभियसली दुइटै भ्यालु कति आइरहेछ, फिनाइट आइरहेछ, रियल नम्बर आइरहेछ। So FA is a so के लेखिदिन मिल्छ, equation fx is a continuous on a close interval भनेर। अब डिफ्रेन्सियलको लागि के गर्नु पर्यो, डेरिभेटिभ निकाल्नु पर्यो। अघिदेखि हामीले सबै डेरिभेटिभ निकालेको छ। सो डेरिभेटिभ निकाल्दा यति आएको छ। अब डेरिभेटिभ निकालिसक्दा पनि हामी -1 र 1 बाहेक अरू जुनसुकै भ्यालु, यो बिचको जुनसुकै भ्यालु राख्यो भने पनि एक्जिस्ट हुन्छ। त्यो नर्मल कुरो। हामीले यसको के गर्छ भन्दाखेरि सिम्पली अब हरेक भ्यालु राखेर त पोसिबल छैन नि। सो एकपल्टको लागि सर्टकटको लागि के गर्ने भन्दाखेरि यसको डोमेन के के हुनसक्छ त्यो निकाल्ने, अनि त्यसपछि रफली डोमेन निकाल्ने, अनि त्यो डोमेनभित्र यो जुन गिभेन भ्यालु छ ए र बी त्यो पनि पऱ्यो भने चाहिँ डिफ्रेन्सिएबल हो ओपन इन्टरभलमा भन्न मिल्छ। ओके, सो बी नम्बर पनि के भयो, डिफ्रेन्सिएट गऱ्यौँ। डिफ्रेन्सिएट गरिसकेको आएको इक्वेसन पनि के छ भन्दाखेरि चाहिँ आएको इक्वेसन पनि ए र बीको लागि जस्टिफाएबल छ। So which is differentiable on the open interval -1 देखि 1। जति कुरा पनि भनिरहेको छु त्यो एक्सप्लेनेसन मात्रै हो, जति लेख्नै पर्ने कुरा चाहिँ यति मात्रै लेख्ने जुन मैले कपीमा लेखेको छु। ओके, now अब तेस्रो पोइन्टको लागि के गर्ने, एफए र एफबी निकाल्ने होइन। सब के छ भन्दाखेरि -1 राख्दाखेरि यो 0 आउँछ र 1 माइनस 1 राख्दाखेरि पनि यो 0 आउँछ। भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ एफए इक्वल्स टु एफबी भयो। एफए निकाल्यौँ, एफए निकाल्नलाई के छ, यो इक्वेसनमा ए राख्यौँ, यहाँ पनि ए राख्यौँ, ए को भ्यालु राख्यौँ, 1 माइनस माइनस 1 को होल स्क्वायर गर्दाखेरि 0 आयो रुट ओभरमा, अनि बीको लागि पनि 0 आयो। So FA equals to be भयो होइन। Since all three conditions of the Rolle's theorem are satisfied by the fx, then there exists a point C that belongs to a comma b, that is C belongs to a comma b, such that f dash c equals to 0. So f dash c equals to 0 गऱ्यौँ, त्यहाँबाट c को भ्यालु निकाल्यौँ। हामीले 11 12 मा पनि धेरै पढ्यौँ, सो यो चाहिँ त्यति नगर्नुपर्ने होइन। ओके, b को चाहिँ म म्यानुअली गरिदिन्छु नि त है। b को के छ भन्दाखेरि x3 minus x square minus 6x plus 2 छ होइन। ओके, कहाँदेखि कहाँसम्म, 0 देखि 3 सम्म होइन। सो सबभन्दा पहिला के छ, यसमा 0 राखौँ त कति हुन्छ, फिनाइट भ्यालु नै आउँछ। 3 राख्दा पनि के आउँछ, फिनाइट भ्यालु नै आउँछ। सो नम्बरमा के भयो, एफएक्स is continuous at के कहाँ, क्लोज इन्टरभल, क्लोज इन्टरभल 0 देखि लिएर 3 सम्मको बिचमा। 2 मा चाहिँ के गर्ने, यसको डेरिभेटिभ निकाल्नु, एफ ड्यास एस निकाल्दाखेरि कति भयो, 3x square minus 2x minus 6 हुन्छ। Is differentiable in open interval, open interval कति, 0 देखि लिएर 3 सम्म होइन, ठिक छ, ओपिइएन है। अब थर्डमा के गर्ने, एफए निकालौँ। एफए निकाल्नलाई के भयो, a cube minus a square minus 6a plus 2। अब ए भने कति छ, 0, so a 0 equals to कति भयो, 0 को क्युब माइनस 0 को square minus 6 into 0 plus 2 गर्दाखेरि कति आउँछ, 2 आउँछ। र एफबी भनेको कति आउँछ, b को cube minus b square minus 6b plus 2। बीको value कति छ, यहाँ 3 दिएको छ, सो 3 राखिदिउँ। सो 3 को क्युब माइनस 3 को square minus 6 into 3 plus 2 गरिराख्दाखेरि कति भयो, 3 3 जा 9, अनि 9 3 जा 21, सरी 9 3 जा 27, my bad है, 9 3 जा 27 है। Okay, minus 9 minus 6 3 जा 18 plus 2। So I guess यो पनि 2 नै आउँछ होला। यो 9 छ, यसमा 2 यता गयो, 2 नै आउँछ। एफए इक्वल्स टु एफबी आयो।
अब FA equals to B FB छ भनेपछि hence all three condition are satisfy, then there is a such a point called a C which belongs to C which belongs to के a comma b such that के f dash c equals to 0 हैन। So f dash x equals to यति छ हैन। अब c को लागि के हुन्छ 3c square minus 2c plus minus 6 हुन्छ। एफ ड्यास भनेको के हो, डेरिभेटिभ त हो नि। सो यक्सको लागि यति हुँदाखेरि सीको लागि पनि यति नै हुन्छ, सब्सटिट्युट गरिदिने। So c square minus 2c minus 6 equals to 0। अब यसको डेरिभेटिभ गऱ्यो, कति भयो 6 3 जा 18। 18 को लागि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ 18 फ्याक्टराइज नजाने भयो, मतलब नर्मली नजाने भयो। सो ए इक्वल्स टु कति 3, बी इक्वल्स टु कति -2 र सी इक्वल्स टु कति -6 हैन। हामीलाई त्यो कुरा थाहा छँदैछ x equals to plus minus b minus root over b square minus 4ac is whole divided by, sorry यो भनेको चाहिँ के हो minus b plus minus root over b square minus 4ac divided by 2। अनि यहाँ भ्यालु राख्ने, भ्यालु राखिसकेपछि सम सर्टेन भ्यालु आउँछ, त्यसलाई चाहिँ त्यो बिचमा पर्छ कि पर्दैन त्यो हेर्ने। जस्तै कि यहाँ हेरौँ है, यहाँ गरिसकेका छौँ होइन। अब यहाँ पनि इक्वेसन त्यही आएको रहेछ हामीले गरेको। अनि यसलाई यो भ्यालुमा राखिसकेपछि के आयो यक्स एउटा के आयो 1.78 आयो, अर्को के आयो -1.78 आयो, -1.1 आयो। इन्टरभल हाम्रो कति थियो 0 देखि लिएर 3 सम्म थियो। सो अभियसली के छ -1मा चाहिँ यो सी भ्यालु चाहिँ डिफाइन्ड छैन, तर 1.7मा चाहिँ छ। सो के भयो c that is 1.78 belongs to the interval 0.3। So Rolle's theorem verify, कुनै एउटा सेटिस्फाई भयो भने पनि भेरिफाई हुन्छ। ओके, यसरी नै यसलाई पनि गरेको छौँ। अब मिन भ्यालु थ्योरम हेरौँ न। मिन भ्यालु थ्योरमको लागि के गर्ने, सुरुको सबै प्रोसेस त्यही हो। हेरौँ ए को लागि पनि त्यही हो, कन्टिन्युस छ कि छैन भनेर निकाल्यो ए र बीमा होइन। ए र बी भनेको 0 र 2 छ। बीको लागि पनि के गर्यौँ सेम गऱ्यौँ होइन, डेरिभेटिभ निकाल्यौँ यसको एफ ड्यास र यसको पनि के गर्यौँ कन्टिन्युस छ अथवा डिफ्रेन्सिएबल छ 0 र 2मा भनेर भन्यौँ। थर्डमा चाहिँ के फरक छ यसमा, हाम्रो सुरुको दुईवटा कन्डिसन सेम हो। थर्ड कन्डिसन के हो, FC equals to FB minus FA divided by B minus A. So FB निकाल्यौँ, एफबी भनेको के हो 2 राखौँ यो इक्वेसनमा होइन, यो इक्वेसनमा 2 राखौँ त। सो 2 इन्टु 2 को square minus 3 into 2 plus 1 र एकपल्ट 0 राखौँ, 0 राख्दाखेरि कति हुन्छ 2 इन्टु 0 को square minus 3 into 0 plus 1। So कति भयो, यसको एन्सर कति आउँछ यहीँ लेखेको छ हेरौँ न। सो यहाँ डाइरेक्ट गरिदिएको छौँ 2 into 2 square minus 3 into 2 plus 1 minus 0 into minus 1, minus 1 छ किनभने 0 राखेर 1 आएको थियो। So 4c minus 3 equals to कति भयो 2 बाई 2 भयो। अनि सीलाई सल्भ गर्दाखेरि सी इक्वल्स टु 2 आयो, जुन चाहिँ 0 देखि 2 को बिचमा पर्यो त परेन, 0 देखि 2 को बिचमा परेन। So it does not satisfy the mean value theorem. Okay, केही भएन, सेटिस्फाई भएन भने भएन, किनभने यो केमा दिएको छ कन्डिसन ओपन इन्टरभलमा चाहिँ प्रुभ हुनुपर्छ है, किनभने सी बिलोङ्स टु के गर्छौँ ओपन इन्टरभल गर्छौँ होइन। अब 2 त छ तर 2लाई इन्क्लुड गर्न मिल्यो मिलेन, किनभने यो ओपन इन्टरभल हो। Okay, so it does not satisfy mean value theorem, केही भएन, नो वरिज, सेटिस्फाई नगरे पनि। I don't think so कि यिनीहरू गरिराख्नुपर्छ होइन, सब त्यही हो है। यहाँ पनि हेरौँ है, यो बी नम्बरमा पनि त्यही हो, सबभन्दा पहिला कन्टिन्युस छ कि छैन, त्यसपछि डिफ्रेन्सिएबल, त्यसपछि एफ ड्यास सी निकाल्यो, त्यसलाई सीलाई रुट ओभर 18 बाई 2 गऱ्यो, जुन चाहिँ बिलोङ्स गर्छ 1, 4मा है। अब यसको लागि पनि त्यही हो, मिन भ्यालु थ्योरम छ भनेपछि तिनवटा कन्डिसन, एफए कन्टिन्युस हुनु पऱ्यो, एफ ड्यास ए चाहिँ डिफ्रेन्सिएबल हुनु पऱ्यो, F dash C equals to के हुनु पऱ्यो FB minus FA divided by B minus A होइन। अब एल हस्पिटल रुल हेरौँ। एल हस्पिटल रुल हेरिराख्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला हेरौँ है, 1 को भ्यालु राख्दाखेरि सेटिस्फाई हुन्छ कि हुँदैन, के भयो 6 plus 5 minus 4 divided by 4 plus 16 minus 9। ठिक छ। अब तल हेरौँ त, 4 र यो कति हुन्छ 20 हुन्छ होइन, 20 माइनस 9 यो कति हुन्छ 6 र 5 कति हुन्छ 11 माइनस 4। सो अभियसली यो भ्यालु इन्डिफाइन्ड आइरहेको छैन। सो सबभन्दा पहिला के गर्ने, हामीले लिमिट गर्दाखेरि अनडिफाइन्ड अथवा अनडिटर्माइन्ड केस आइरहेको छ कि छैन। अनडिटर्मिनाइन्ड केस भनेको 0 by 0, infinity by infinity अथवा इन्फिनिटी माइनस इन्फिनिटी। सो यस्तो कन्डिसनहरू आइरहेको छैन भनेपछि हामीले केही लाउनै परेन, डाइरेक्ट सल्भ गर्ने हो। सो यो आएको थिएन, त्यसैले हामीले डाइरेक्ट सल्भ गऱ्यो अनि कति आएको छ 11, 7 बाई 11 आएको छ। तर यो कन्डिसनमा के गर्यौँ, अब यो कन्डिसनमा पनि आएको छैन, त्यसैले गरिदियौँ होइन। अब जस्तै कि योमा हेरौँ है, यहाँ के छ भन्दाखेरि यक्स 1 बाई यक्स होइन। सो यसको लागि के गर्ने भन्दाखेरि चाहिँ ई हाम्रो के छ भन्दाखेरि ई को पावरमा एलएन ए छ भनेपछि के हुन्छ, त्यो ए नै हुन्छ नि। सो यसको डेरिभेटिभ गर्न अलिक गाह्रो भएर चाहिँ हामीले ई को टर्ममा लग्यो क्या। सो ई एलएनको पावरमा x 1 by x. So जुन पावरको पावरको पावरमा हुन्छ नि, जस्तो कि यसको पावरमा स्क्वायर छ भनेपछि ई टू एलएन ए हुन्छ भन्ने थाहा छ नि हामीलाई लगको रुल। सो 1 बाई एक्स बेसमा आयो क्या। अब यति आइसकेपछि यसलाई के गर्न मिल्यो भन्दाखेरि चाहिँ अब ई चाहिँ के हो, कन्सट्यान्ट हो होइन। ई चाहिँ के हो अब, कन्सट्यान्ट हो। सो ई चाहिँ बाहिर आउँछ र यसको पावरमा गयो क्या। ई को पावरमा के गयो, limit x tends to infinity ln x is whole divided by x। यो चाहिँ गर्न मिल्छ क्या। यक्स 1 बाई यक्स छ भनेपछि यसलाई ई को पावरमा एलएन गरेर यक्सको पावरमा 1 बाई यक्स गर्ने, अनि जसको पावरमा 1 बाई यक्स हुन्छ होइन। अनि जस्तै कि ए को पावरमा यक्स हुन्छ नि, ए को पावरमा यक्स छ अनि लिमिट अगाडि छ भनेपछि हामीलाई यो पनि गर्न मिल्छ क्या, ए अनि limit x tends to 0 अथवा समथिङ समथिङको पावरमा यक्स गर्न मिल्छ क्या। सो त्यही कुरा यहाँ गरे, ई चाहिँ बाहिर आयो अनि एलएन बाई यक्स छ होइन। अब यसको डेरिभेटिभ गर्ने, एलएनको डेरिभेटिभ 1 बाई यक्स अनि यक्सको डेरिभेटिभ 1। अनि अब त्यसपछि के गर्ने, इन्फिनिटीको भ्यालु राखिदिउँ न, किनभने 1 बाई इन्फिनिटी के हुन्छ, 0 हुन्छ, त्यो कुरा थाहा छ। सो ई को पावरमा 1 बाई इन्फिनिटी, सो ई को पावरमा 0 इक्वल्स टु 1। सो त्यही हो, इक्वल्स टु 1 आयो। यहाँ पनि के गरेको छ, एल हस्पिटल रुल लगाएको छ। अब यहाँ के छ भन्दाखेरि बेसमा पनि यक्स छ र पावरमा पनि के छ भन्दाखेरि यक्स छ क्या। सो त्यतिखेर चाहिँ इएन गर्दाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ क्या। अब जस्तै कि इएलएन गऱ्यो होइन, अनि कस यक्सको पावरमा कति 1 बाई यक्स स्क्वायर छ। अब यो गरेर राख्दाखेरि e 1 by x square ln cos x गर्न मिल्छ, अभियसली मिल्छ। अब ई भइसकेपछि यो कन्सट्यान्ट भ्यालु छ भनेपछि यो पावरमै हामी एलएन लिमिट लाउन मिल्छ, limit x tends to 0 अनि के छ ln cos x divided by x square. अब के गरौँ, एल हस्पिटल रुल लाउँ। अब एलएन कस एक्सको डेरिभेटिभ के हुन्छ, minus sine x divided by cos x is whole divided by 2x छ। यसको डेरिभेटिभ गरिसकेपछि अनि भ्यालु सब्सटिट्युट गरे, त्यही हो है। सो यति हो। एल हस्पिटल रुल खासै गाह्रो छैन, mean value theorem Rolle's theorem पनि खासै भ्यालु गाह्रो छैन। तिनवटा कन्डिसन प्रुभ नै गर्ने हो। हामीले ट्यान्जेन्टको मजाले गऱ्यौँ, डिवाई बाई डिएक्स निकाल्ने मजाले गऱ्यौँ, डेफिनेसन गर्ने मजाले गऱ्यौँ। अब एकपल्ट सर हेरिदिउँ है के पास्ट इयर क्वेसनमा के के आएको रहेछ। ओके, थ्योरी सक्यो, अब डाइरेक्ट पास्ट इयर क्वेसनमा जम्प गरौँ। 80मा खासै सोधेको छैन, डेरिभेटिभ मात्रै थियो। ओके, लिभ it. 79को हेरौँ है। 79मा के छ भन्दाखेरि इक्वेसन दिएको छ है। सबभन्दा पहिला यहाँ लेखिहालौँ, डेरिभेटिभ डिजेड डिटी निकाल भनेको छ। केमा भन्दाखेरि चाहिँ डी के भन्छ टी इक्वल्स टु 0 हुँदाखेरि, त्यही क्वेसन हो। Let me check. Equals to cube x sine t छ, कस टी छ, डिजेड छ, टी इक्वल्स टु 0 छ। 79को लङ क्वेसन हो यो होइन, टेल क्वेसनमा आएको थियो। अनि एउटा प्रोसेस के छ भन्दाखेरि चाहिँ यक्सको ठाउँमा साइन टी राख्ने, कसको ठाउँमा वाइको ठाउँमा चाहिँ कस टी राख्ने, त्यसरी गर्दा चाहिँ त्यो पनि एउटा प्रोसेस हो, गर्न मिल्यो। तर त्यसरी चाहिँ पर्सनली मलाई चाहिँ लास्टै लामो लाग्छ र कन्फ्युजिङ हुन्छ क्या। सो हामीले के गर्ने भन्दाखेरि चाहिँ सबभन्दा पहिला चेन रुल लाउँदै जाने क्या। सो के गर्ने भन्दा सबभन्दा पहिला हामीले यहाँ यक्सको टर्ममा छ, सो पहिला डिजेड बाई डिएक्स निकालौँ, कति हुन्छ यसको। अभियसली why त यहाँ कन्सट्यान्ट भयो, सो के हुने भयो 2, यहाँ के हुने भयो भन्दाखेरि चाहिँ वाइ स्क्वायर बाँकी बस्ने भयो होइन। अब हेरौँ, अब डिजेड बाई डिवाई निकालौँ त। डिजेड बाई डिवाई निकाल्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 2xy plus 3y square हुन्छ। यो इक्वेसन गरेको क्या, यक्स त के हुन्छ भन्दाखेरि यक्सको डेरिभेटिभ 1 अनि वाइ स्क्वायर त कन्सट्यान्ट भइहाल्यो, सो वाइ स्क्वायर भयो, why cube constant छ, प्लस कन्सट्यान्ट भयो भने 0 हुन्छ, सो वाइ स्क्वायर भयो। अब वाइको टर्ममा गरिराख्दाखेरि यक्स त कन्सट्यान्ट हो, अब वाइ स्क्वायरको डेरिभेटिभ कति हुन्छ 2x 2y हुन्छ, सो 2 कन्सट्यान्ट यक्स र इन्टु why. अनि त्यसरी नै वाइ क्युबको डेरिभेटिभ के हुन्छ, क्युब अगाडि आउँछ, वाइको पावरमा स्क्वायर, ठिक छ। अब के निकाल्ने, अब डिएक्स बाई डिटी निकाल्ने। ओके, डिएक्स बाई डिटी निकालिराख्दाखेरि चाहिँ हाम्रो के गर्ने भन्दाखेरि चाहिँ अब निकालौँ। सो यक्स भनेको के हो, साइन टी हो। सो साइन टीको हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ डेरिभेटिभ के हुन्छ, कस टी हुन्छ होइन। र डिवाई बाई डिटी निकालौँ। डिवाई बाई डिटी निकाल्दाखेरि कस टीको कति हुन्छ, माइनस साइन टी हुन्छ। ओके, गट it, ठिक छ यहाँसम्म।
भनेको छ डिजेड बाई डिटी भनेको छ हैन, डिजेड बाई डिटी। सो के गर्ने, डिजेड बाई हाम्रो के छ डिएक्स छ, मल्टिप्लाई चेन रुल लाउनलाई डिएक्स बाई डिटी प्लस हामीले वाइसँग पनि गरेका छौँ नि, so dz by dy multiply dy by dt। केही न अब भ्यालु सब्सटिट्युट गर्ने आफै आउँछ। डिजेड बाई डिएक्स कति आएको छ, why square आएको छ, y square multiply dx by dt कति आएको छ, cos t, okay cos t no problem, plus dz कति आएको छ, dz by dx 2xy plus 3y square multiply यो भनेको कति आएको छ, माइनस साइन टी आएको छ हैन, हो आएको छ। अब टी इक्वल्स टु 0 हुँदाखेरि के हुन्छ त, टी इक्वल्स टु 0 हुँदाखेरि यक्स इक्वल्स टु कति छ हाम्रो क्वेसनमा, साइन टी र y equals to cos t छ, सो साइन टी हैन, टीको भ्यालु कति हो 0, सो साइन 0 भनेको कति हो, क्यालकुलेट गरिहालौँ है, इरोर नहोस्। साइन 0 भनेको 0 हो, सो 0 भइहाल्यो। why equals to कति छ, कस 0 छ, सरी कस टी छ, टीको भ्यालु 0 हुँदाखेरि कति हुन्छ, कस 0 भनेको कति आउने भयो, थिचिहालौँ, कस 0 भनेको 1 आउने भयो। सो यो भ्यालु लगेर अब यहाँ सब्सटिट्युट गरिदिउँ होइन। सो यक्स भनेको 0 हो, वाइ भनेको कति हो 1 हो, so 0 into something, sorry y भनेको 1 हो होइन, सो 1 इन्टु कस टी भनेको कति हो 0 plus 2 into 0 plus 1, y भनेको 1 हो, प्लस 3 इन्टु 1 को स्क्वायर माइनस के भन्छ मल्टिप्लाई माइनस साइन 0। सो यो भनेको कति भयो, साइन 0 भनेको 0, सो इन्टायर टर्म यो 0 हुने भयो र यो साइन कस 0 भनेको 1, सो 1, देयरफोर कति भयो dz by dt equals to कति आउने भयो, 1 आउने भयो। ओके, स्टेप बाई स्टेप गरेका छौँ है, डिजेड बाई डिएक्स निकालेछौँ, डिजेड बाई डिवाई निकालेछौँ, अनि डिएक्स बाई डिटी निकालेछौँ, डिवाई बाई डिटी निकालेको छौँ, ठिक छ। अब त्यसपछि डिजेड बाई डिटी निकाल भनेको छ, सो चेन रुल लाउने, dz by dx into dx by dt plus dz by dy into सबै भ्यालु राख्ने। अब टी 0 छ भनेपछि यक्सको पनि इक्वेसन दिएको छ, वाइको पनि इक्वेसन दिएको छ, त्यसबाट यक्सको र वाइको भ्यालु निकाल्न सक्छौँ, त्यो राख्ने अनि हाम्रो एन्सर आइहाल्छ। 79 को फर्स्ट क्वेसन भयो। के अब हामी 6 को हेरौँ। 6मा के छ भन्दाखेरि find the equation of the tangent. यो 1 भनेको कति दिएको छ हामीलाई, सबभन्दा पहिला दिएको कुरा मेन्सन गरेँ हामीलाई, यो भनेको ए दिएको छ, यो भनेको कति दिएको छ, एफए दिएको छ होइन। अनि यो इक्वेसन चाहिँ कस्तो भन्दाखेरि y equals to 2x square हो है, प्लस 1 हो। अब हामीले गर्नुपर्ने भनेको के हो भन्दाखेरि सबभन्दा पहिला हामीलाई थाहा भएको कुरा यम निकाल्ने। यम निकाल्नलाई के हो भन्दाखेरि लिमिट यक्स टेन्स टु कति ए, अनि त्यसपछि fx minus FA divided by कति के भन्नुपर्छ, थ्योरम भेरिफाई गर भनेको छ। ओके गरिदिउँ न त होइन, रोल्स थ्योरमको क्वेसन धेरै गरेको छैन। x square minus 9 interval कति दिएको छ, बिगमा दिएको छ, यो के हो बिग इन्टरभल छ होइन। अब तिनवटा कन्डिसन, सबभन्दा पहिला के छ भन्दाखेरि यहाँ -3 राखौँ त, -3 राखे पनि के हुन्छ, भ्याल्यु फिनाइट नै आउँछ, फाइनाइट नै आउँछ र 3 राख्दा पनि फाइनाइट नै आउँछ। सो के एफएक्स is के कन्टिन्युस इन क्लोज इन्टरभल, म लेख्दिनँ आफै लेख्नु। अब -3 देखि 3 नो डाउट। अब के गर्ने, 2x आयो, यसको derivative f dash x equals to कति हो, यो एफ ड्यास एक्स भयो होइन, इज के डिफ्रेन्सिएबल एट ओपन इन्टरभल, कहाँदेखि कहाँसम्म, -3 देखि 3 सम्म। अब के छ थर्डमा के गर्ने, एफबी र एफए निकाल्ने होइन। एफए निकालौँ त कति हुन्छ, -3 को स्क्वायर माइनस 9 इक्वल्स टु कति 0। एफबी निकालौँ त -3 को square minus 9 equals to, sorry plus 3 को square minus 9 equals to 0। So FA equals to कति भयो, एफबी भयो। अब एफए इक्वल्स टु एफबी हुँदाखेरि के छ, सी भन्ने एउटा पोइन्ट हुन्छ जुन चाहिँ बिलोङ्स गर्छ के open bracket of the a comma b such that के f dash c equals to कति 0 होइन। अनि एफ ड्यासको लागि के भयो यो, सो यहाँ के 2c equals to कति 0, सो सी इक्वल्स टु कति 0। सो -3 र 3 को बिचमा पर्छ 0 पर्छ भनेपछि Rolle's theorem verified, no doubt. A particle is moving in the straight line with the velocity at a time t. Find the displacement. Oh हो, ओके मैले अघि भर्खर भनेको थिएँ नि, भेलोसिटी डिस्टेन्सको डेरिभेटिभ भेलोसिटी, भेलोसिटीको डेरिभेटिभ एसिलरेसन। सो यहाँ भेलोसिटी दिएर डिस्टेन्स सोधिरहेछ भन्नुको अर्थ यो के इन्टिग्रेसनको हो। सो यो इन्टिग्रेसनमा हेरौँ ल। अनि find the equation of the tangent equation, ट्यान्जेन्टको equation निकाल भनेको छ। यो भनेको ए भयो, यो भनेको एफए भयो, अनि इक्वेसन कति छ y equals to 2x square. I will not do this it again. अब फेरि रोल्स थ्योरम सोधेको छ, यो चाहिँ आफै गरौँ है। अब उही क्वेसनहरू रहेछ, यो भेक्टरको क्वेसन हो, हेरौँला हेरौँला। ओके, भेक्टरको क्वेसन हो। Find the equation of the tangent of the parabola. Okay, यो पढ्दा नि पढ्दिनँ म, यो नि भेक्टरको क्वेसन हो है। रोल्स थ्योरम एन्ड भेरिफाई गर्दिनँ अब चाहिँ। यो पनि find the derivative of RT यति, find the unit tangent vector, यो पनि भेक्टरको क्वेसन हो है, त्यतिखेर पढौँला। सो भेक्टरको क्वेसन यहाँ 1 2 डेरिभेटिभ लेखेर चाहिँ त्यो समराइज गर्दा यहाँ आएको रहेछ क्या। यो पनि भेक्टरको क्वेसन हो। सो यहाँ त्यसमा तिनवटा भेक्टरको क्वेसन छ। सो I will be back त्यो भेक्टर पढाउँदाखेरि। Find the domain and sketch the graph function यति। सो यो चाहिँ के छ भन्दाखेरि फर्स्ट च्याप्टरको रहेछ। हामी डोमिन निकाल्न सक्छौँ अभियसली। यसको डोमिन कति हुन्छ, माइनस इन्फिनिटीदेखि इन्फिनिटी हुन्छ। Sketch the graph x y, 0 राख्ने समथिङ समथिङ, 1 राख्ने समथिङ समथिङ, अनि चट्ट एक्सिस बनाउने, ड्र गरिदिने यताउति के हुन्छ होइन। अब verify mean value theorem, mean value theorem के गर्ने, एफए कन्टिन्युस छ कि छैन, एफबी कन्टिन्युस छ कि छैन, अनि F dash C equals to के, FB minus FA divided by B minus A. So यो आफै गरौँ है, सजिलो छ। अब एप्लिकेसन अफ डेरिभेटिभ, ओके यो त पढेकै छैनौँ है। माथितिर हेरौँ है, हामीले पास्ट इयर क्वेसन लगभग यो असाइनमेन्ट गर्दाखेरि नै आइसकेको छ। सो मैले मजाले गरिनँ, एउटा जुन बी नम्बरको छ त्यो चाहिँ डिफ्रेन्ट भएर चाहिँ मैले एक्सप्लेन गरिदिएँ मजाले, अनि रोल्स थ्योरमहरू गऱ्यौँ। ओके, now माथितिर हामीले कुनै क्वेसन जुन डेरिभेटिभको आएको थियो कि भन्ने सल्भ गऱ्यौँ यो। ओके, सो माथितिर हेर्दै जाँदाखेरि चाहिँ I got to notice कि हामीले यो क्वेसन जुन च्याप्टर 1 को यो क्वेसन छ, यो चाहिँ त्यतिखेर चाहिँ I thought कि यहाँ लिमिट युज भएर चाहिँ मैले भने यो डेरिभेटिभको क्वेसन हो छोड्थ्यौँ भनेर गरेको थिएन, तर यो खासमा डेरिभेटिभको होइन, फङ्सनकै हो, नर्मली सल्भ गर्ने हो। सो हामीले चाहिँ यसलाई सल्भ गरिदिउँ है। सो के छ बेसिकली हाम्रो यहाँ क्वेसन दिएको छ fx equals to x square दिएको छ, अनि एफएक्स इक्वल्स टु कति छ, सरी एफएक्स होइन, F2 divided by h निकाल भनेको छ होइन। सो अब के गर्ने भन्दाखेरि चाहिँ F2 हामी निकाल्न सक्छौँ। F2 भनेको कति भयो, 2 को स्क्वायर इक्वल्स टु 4 भयो होइन। F2 plus h निकाल्न सक्छौँ, which is equals to 2 plus एचको whole square which is equals to 2 को square plus 2 into 2 into h plus एचको square, so which is equals to 4 plus 4 h plus h square होइन। सो अब यही भ्यालु यो इक्वेसनमा राखिदिउँ, कति हुन्छ त। सो यसको ठाउँमा हामी यति राख्न मिल्यो, 4 plus 4 h plus h square minus F2 भनेको कति छ, 4 छ होइन। So divided by h, 4 4 काट्यो होइन, 4 4 काट्यो। अब यहाँबाट एच कमन लिन मिल्छ, मिल्छ। So 4 plus h is whole divided by h, so h h काट्यो, इक्वल्स टु कति, 4 प्लस एच। सो यो बेसिक सिम्पल सोल्भ क्वेसन रहेछ। जहाँसम्म मलाई लाग्छ त्यहाँ लिमिट राख्नुपर्ने थियो, लिमिट राखेको भए हामी के गर्थ्यौँ, लिमिट एच यहाँ के लगाइदिन्थ्यो, limit h tends to 0 लगाइदिएको भए हामी के गर्छौँ, यसलाई सल्भ गर्छौँ डेरिभेटिभको डेफिनेसन हिसाबले। ओके, ठिक छ। सो यति हो हामीले गरेको, सबै कुरा पढ्यौँ है, म्याक्सिमम् क्वेसनहरू धेरै सल्भ गऱ्यौँ, सल्भ गरेको क्वेसनहरू देखाउँदै एक्सप्लेन पनि गरेँ। That's it, आजलाई चाहिँ यति हो, यो च्याप्टर यति हो। मजाले पढ्नु होला। All the best for the exam and राम्ररी प्रिपेयर गर्नु। दिनकै एटलिस्ट एउटा भिडियो चाहिँ आउँछ नै आउँछ। Okay, now share, subscribe, like, comment सबै गर्नु होला। Till then bye bye and take care.